जापानबाट यति बेला हामी तपाईँहरूसामु प्रत्यक्ष प्रसारणमा पनि आइरहेका छौँ र आदरणीय सबै साथीहरूलाई, सबै अग्रजहरूलाई, समकालीन साथीहरूलाई यहाँ स्वागत गर्न चाहन्छौँ। हामी एउटा अभियानमा छौँ जुन अभियान निरन्तरताको लागि हो। मानिस जन्मदै रोग लिएर जन्मदैन, भूगोलको हिसाबले मानिस उपचार गर्नबाट वञ्चित छ। हामी यस्तो भूगोलमा बाँचेका छौँ जहाँ भूगोलका हिसाबले नै तह र तब्काबाट सरकार तथा अन्य दातृ निकायहरू त्यहाँसम्म पुग्न सकेका छैनन्। एउटा अभियान जो देशका दूर दराजका गाउँहरूमा उपचारका लागि ओत बनेर जान्छ, जनताका लागि छहारी बनिदिन्छ। हामी यस्तै अभियानमा जोडिएका छौँ। कलिला बालबालिकाको कोमल मस्तिष्कले, रोगको दलदलमा फँसेका बिरामीको आत्माले पनि हामीलाई सम्झनेछ। हामी संसारभर छरिरहेका सहयोगी मनहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छौँ। यो अभियान निरन्तरताको लागि, हामी सबै सधैँ सबैको सहयोगका लागि तपाईँहरू सबैलाई सम्मान गर्दै हार्दिक स्वागत गर्न चाहन्छु। एकपटक ताली बजाएर आफूले आफूलाई अतिथिको रूपमा स्वीकार गरिदिनु होला। आज रास्कोट सामुदायिक अस्पताल निर्माणार्थ आर्थिक सहयोग सङ्कलन अभियान जापान टिमद्वारा सञ्चालित रकम हस्तान्तरण तथा पत्रकार सम्मेलन कार्यक्रममा उपस्थित आदरणीय व्यक्तिहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। पक्कै पनि आफ्नो व्यस्त समयका बावजुद पनि यहाँ आएर हामीलाई सहयोग गरिदिनु भएको छ। यसका निम्ति हामीहरू तपाईँहरूप्रति कृतज्ञ छौँ। यो साथ, यो सम्बन्ध, यो सपोर्ट सधैँ रहिरहोस्, यो कामना पनि गर्दछौँ। हेलो, हेलो, कामना पनि गर्दछौँ। मैले देखिरहेको छु आज ढिला नगरिकन हामी रकम हस्तान्तरण कार्यक्रम तथा पत्रकार सम्मेलन कार्यक्रमतर्फ अगाडि बढ्नेछौँ। मैले देखिरहेको छु यहाँनिर एनआरएन आइसिसी सदस्य आदरणीय व्यक्तित्व कपिल देव थापाज्यूलाई आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी मैले देखिरहेको छु अघिल्लो रोमा आएर आसन ग्रहण गरिदिनु होला कृपया। मैले देखिरहेको छु आइसिसी एनआरएन जापानका उपाध्यक्ष आदरणीय दिदी अनिता गुरुङज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मैले देखिरहेको छु आदरणीय व्यक्तित्व एनआरएन जापानका महासचिव आदरणीय व्यक्तित्व बुद्धिराज घिमिरेज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी मैले देखिरहेको छु एनआरएन जापानको कोषाध्यक्ष आदरणीय दिदी कालिका थापाज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मैले देखिरहेको छु एनआरएन जापानका सदस्य आदरणीय दाइ आशिष रावलज्यूलाई पनि म आतिथ्य ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस विशेष कार्यक्रममा हामीलाई विभिन्न तह र तब्काबाट साथ दिनुहुने तपाईँहरू सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि पत्रकार महासङ्घ जापानका अध्यक्ष आदरणीय दाई मोहन घलेज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी पत्रकार महासङ्घ जापानका उपाध्यक्ष आदरणीय दाई पूर्ण चरणज्यूलाई आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मैले देखिरहेको छु नेपाल न्युज पोस्ट डट कमका प्रबन्ध निर्देशक आदरणीय व्यक्तित्व राजन गौतमज्यूलाई पनि म आतिथ्यता ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मैले देखिरहेको छु मातृ सन्देश डट कमबाट आदरणीय पत्रकार व्यक्तित्व दुर्गा आचार्यज्यूलाई पनि म आतिथ्यता ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीलाई विभिन्न अभियानमा हाम्रा यी अभियानहरूमा साथ दिनुहुने सहयोगीदाताहरूलाई पनि म आसन ग्रहणको क्रममा जोड्न चाहन्छु। राजिन पुरीज्यूलाई म आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी देखिरहेको छु किशोर श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी सूर्य लामिछानेज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी तिलक पराजुलीज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी कमला काफ्लेज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी लालबहादुर कार्कीज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी देखिरहेको छु लकी टिम जापानका व्यक्तित्व हुनुहुन्छ आदरणीय सुरज राज श्रेष्ठज्यूलाई पनि आतिथ्यता ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँसँग आजको समय छ, हामीसँग त्यो समय पनि छ, तर समय पाबन्दी पनि हुनसक्छ। म आजको यस कार्यक्रममा हाम्रो टिम मेम्बरका साथीहरूलाई परिचय दिन चाहन्छु, जसले अहोरात्र खटेर आजको यो अभियानलाई यहाँसम्म लिएर आउन सहयोग गर्नुभएको छ। यो साथ, यो सम्बन्ध यो सधैँको लागि हुनेछ, यो निरन्तरताको लागि हामी जुटिरहेका छौँ। केही साथी छुट्नु भएको छ, उहाँलाई पनि हामी यही मञ्चबाट सम्झन चाहन्छौँ। यति बेलाको क्रममा ज्वाला सङ्ग्रौलाजीलाई म परिचयको लागि अगाडि निम्ताउन चाहन्छु। उहाँ ज्वाला सङ्ग्रौलाजी हाम्रो टिममा बसेर काम गर्नुभयो, उहाँ हामीसँगै हातेमालो गरेर काम गरिरहेका छौँ। एकपटक उहाँलाई सम्मानपूर्वक ताली बजाइदिनु अनुरोध गर्न चाहन्छु। त्यसै गरी अर्जुन लम्सालज्यू, उहाँलाई पनि सम्मान व्यक्त गर्न अनुरोध गर्न चाहन्छु। समुद्र श्रेष्ठज्यू, त्यसै गरी गिरिजा गैरेज्यू, त्यसै गरी दिपा घिमिरेज्यू, आज हामीसँग हुनुहुन्न आदरणीय साथी एसबी ताम्राकारज्यू, हामी सम्झिन चाहन्छौँ। हामी दीपक बाबु नेपालज्यूलाई पनि सम्झन चाहन्छौँ। त्यसै गरी ज्याक खड्काज्यू, त्यसै गरी शिव कन्दुरकारज्यू, त्यसै गरी म स्वयं रविन शर्माज्यू तपाईँहरूसम्म बोलिरहेको छु। तपाईँहरू सबैलाई सम्मान पनि व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा उपस्थित हुनुभएको छ। पक्कै पनि पत्रकार आदरणीय व्यक्तित्वज्यूहरूका जिज्ञासाहरू हुन सक्छन् रास्कोट सामुदायिक अस्पताल निर्माणका क्रममा भएका केही कामहरूको बारेमा र कसरी अगाडि बढ्यो यो विषयमा पनि कुराहरू हुन सक्छन्। ती सबै कुराहरूलाई मिसाएर आज हामी रकम हस्तान्तरण कार्यक्रममा पनि जुट्नेछौँ। यसको लागि पनि म केही कुराहरू राख्न चाहन्छु र त्योभन्दा अगाडि चाहिँ म हाम्रो यस कार्यक्रममा पाल्नुभएको छ इजलिङबाट हुनुहुन्छ प्रतिनिधि समीर जङ खड्काज्यूलाई पनि म आतिथ्यता ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनु होला। कृपया मैले चाहिँ क्रम अनुसार नाम लिन्छु भने उच्चारणमा थोरै त्रुटि भएको छ, यसको लागि माफी पनि चाहन्छु। यति बेला चाहिँ हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउनुभन्दा अगाडि राष्ट्रिय गानबाट हाम्रो कार्यक्रमलाई सुरु गर्नेछौँ। यति बेला राष्ट्रिय गान बजाइदिनु हुनको लागि गिरिजा गैरीज्यूलाई अनुरोध गर्दै सबै साथीहरूलाई उठेर साथ दिनको लागि अनुरोध गर्न चाहन्छु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। यहाँहरू सबैलाई यथास्थानमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। हामी रास्कोट अस्पताल सामुदायिक अस्पताल निर्माणबारे चर्चा परिचर्चा पनि गर्नेछौँ। हामीसँग विभिन्न देशबाट सहयोगदाताहरूले सहयोग रकम पनि पठाउनु भएको छ। हामीलाई हर दिन हर रात हर समय साथ दिनुहुने सबै साथीहरूप्रति, सबै सहयोगी मनहरूप्रति हामी सम्मान पनि व्यक्त गर्न चाहन्छौँ। तपाईँहरूको सहयोग बिना, तपाईँहरूको साथ बिना हामी अपुरो अधुरो हुने थियौँ। यो साथका निम्ति पनि, यो सहयोगका निम्ति पनि तपाईँहरूसँग सबैसँग 10 वटा धनी बिन्ती गर्न चाहन्छौँ। सबैसँग हामी एकदमै अनुग्रही छौँ। यो सम्बन्ध, यो साथ सधैँ रहिरहोस् र रास्कोट सामुदायिक अस्पताल निर्माण समितिको तर्फबाट पनि हामीलाई सबैलाई शुभकामना प्राप्त भएको छ। सहयोगदाताहरूलाई शुभकामना दिनुभएको छ, उहाँहरूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छौँ। रास्कोट सामुदायिक अस्पताल को संयोजकत्व गर्नुभएको छ आदरणीय दाई रबि लामिछानेज्यूले र डाक्टर मुकुल ढकालज्यू, कविन मलेकोज्यूको संयोजकत्वमा यो हस्पिटल निर्माण हुँदैछ। चर्चित बहुचर्चित कार्यक्रम सिधा कुरा जनतासँग कार्यक्रमबाट पनि हामी विभिन्न अपडेटहरू पाइरहेका छौँ र फेसबुक पेज मार्फत पनि हामी यो बारेमा अपडेट भइरहेका छौँ। हामीलाई रास्कोट अस्पतालको अभियानबारे चर्चा परिचर्चा गरिदिनु हुनको निमित्त यस अभियानका अभियन्ता आदरणीय व्यक्तित्व शिव तन्तुरकारज्यूलाई अनुरोध गर्न चाहन्छु।
नमस्कार, म शिव टन्डुकार, रास्कोट सामुदायिक अस्पताल निर्माणार्थ आर्थिक सहयोग सङ्कलन अभियानको सदस्य। हाम्रो देशमा यो जुन अलि विभिन्न यो अस्पताल नभएको कारणले विभिन्न व्यक्तिहरू अकालमा जुन ज्यान गुमाउनु भइरहेको भएको छ, विशेष गरी कालीकोट जस्तो विकट क्षेत्रमा हुन त मान्छे बिरामी पर्दाखेरि उसलाई बचाउने, उसलाई उपचार गर्ने भनेको अस्पताल नै हो र डाक्टरहरूले नै हो। तर हाम्रो नेपालमा एउटा विडम्बना भन्नुपर्छ, यी सबै सुविधाहरू सम्भवतः सहरमा र विकसित क्षेत्रमा मात्र छ, अझ पनि विकट गाउँमा यो खालको सुविधाहरू पाउनुभएको छैन। र यही सन्दर्भमा त्यस क्षेत्रमा पुग्नुभएका केही डाक्टर व्यक्तित्वहरूले राजकोटको एउटा समस्या देख्नुभयो, त्यहाँ अत्यावश्यक चाहिने हस्पिटल उहाँले बुझ्नुभयो र यो कुराहरू ल्याएर उहाँले चाहिँ न्युज 24को टिम लगायत रबि लामिछानेज्यूले राख्नुभयो र उहाँहरूले यस अभियानलाई सुरु गर्दै, हुन त कुनै पनि कुराहरूको निर्माणको लागि चाहिँ जतिसुकै हामी नैतिक समर्थन गरे पनि, जतिसुकै हामीले चाहिँ उहाँहरूलाई चाहिँ शब्दमा बयान गरे तापनि आखिर चाहिने भनेको अर्थ नै हो, पैसा नै हो। र त्यो पैसा भनेको चाहिँ साधारण भाषामा भन्नुपर्दा खास यो देशको सरकारले बनेको कुरो हो, किन सरकारसँग पैसा छ, उसँग जनशक्ति छ, उसँग सब कुराको सुविधा छ। तर दुःख साथ भन्नुपर्छ, हाम्रो देशको सरकारले देश अधिराज्यभरि जुन हाम्रो चाहिँ एउटा न्यूनतम आवश्यकता भन्छ यसलाई, हामी अहिले जापानमा छौँ, जापानको हरेक व्यक्तिले तपाईँको चाहिँ उपचारको चाहिँ उसले सुविधा पाउँछ। तर हाम्रो देशमा त्यो छैन। हाम्रो देशमा चाहिँ सरकारले गर्नुपर्ने कामहरू चाहिँ भनौँ भने यसरी चाहिँ अभियान चलाएर हामीले गर्नुपर्छ। तर पनि हामी विदेशमा बसेका अथवा नेपालमा भएकाहरूले पनि देशको लागि केही गर्नुपर्छ, समाजको लागि केही गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ यसरी विभिन्न अभियानहरू सुरु गरेर आउनुभएका अभियन्ताहरू हुनुहुन्छ। त्यसमध्येमा एउटा यो रास्कोट सामुदायिक अस्पताल निर्माण पनि हो। र त्यसमा चाहिँ हामी जापानमा पनि के गरौँ भन्ने सबैकोमा सोच भएको थियो, तर अभियान सुरु गर्ने कसले, समस्या त्यहाँनिर छ। किनभने अभियान सुरु जसले इनिसिएसन कसैले लिने भन्ने कुराहरू चाहिँ आउँदाखेरि चाहिँ हाम्रो चाहिँ ज्वाला सङ्ग्रौला बहिनीले चाहिँ र उहाँको टिमले चाहिँ के गर्ने भनेर सोच्नुभयो र त्यस टिममा चाहिँ आबद्ध हुँदै हामीहरू गयौँ र हामी 10 टोटल 10 जना हामी छौँ यसमा चाहिँ।
हजुर सर, हजुर सर, हजुर हजुर, नमस्ते। हजुर, नमस्ते
र आज चाहिँ झन्डै लगभग 5 महिना भयो यो अवधि हामीले सुरु गरेको।
हजुर
हुन त कसैसँग सहयोग माग्नु पनि धेरै गाह्रो कुरा हो र एउटा चाहिँ के भन्दाखेरि अब सहयोगदाताहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि धेरै गाह्रो छ जापानमा, किनभने उहाँहरूले एउटा मात्रै अभियानलाई सहयोग गर्नुहुन्न। तर पनि यो पटक हाम्रो अभियानमा सबैले धेरैले मन खोलेर जापान मात्र नभएर जापानभन्दा बाहेकका राष्ट्रहरूबाट पनि धेरै सहयोग गर्नुभयो र त्यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अहिले चाहिँ भर्खर सुरु छ, गरेका छौँ। अहिले शिव ताम्राकार भएको छौँ।
र हाम्रो मेन उद्देश्य भनेको राजकोटमा भएका गरिब जनता जुन उहाँहरूले चाहिँ रबि लामिछानेज्यू लगायतका उहाँहरूको टिमले चाहिँ जुन कल्पना गर्नुभएको छ यो खालको चाहिँ हामी अस्पताल बनाउँछौँ, त्यो अस्पताललाई चाहिँ मूर्त रूप दिनको लागि चाहिँ हामी विदेशमा भएका जुन यो राष्ट्रप्रेमी भन्छौँ, अनि राष्ट्रप्रेमी भन्दाखेरि यति धेरै अर्थ लाग्यो, तर पनि सिधा भन्नुपर्दा विदेशमा भएका हामीहरू जो देशको लागि के गर्नुपर्छ होइन, विदेशमा भएकाहरूले चाहिँ हामी यहाँ पक्का पनि दुःख नआएका हौँ, कोही पढ्न आएका हौँ, कोही होइन कोही काम गर्न आएका हौँ, तर पनि देशको लागि चाहिँ आफूले कमाएको अंशबाट केही यो समाजलाई पनि दिनुपर्छ भन्ने हेतुले हामीले पनि यो अभियान सुरु गऱ्यौँ र धेरैभन्दा धेरै व्यक्तिहरूले सहयोग गर्नुभएको छ।
हजुर हजुर सर,
र कति रकम उठ्यो भनेर त्यसको चाहिँ जानकारी एकछिनपछि हामी गराउनेछौँ। अहिलेको लागि धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय दाई शिव लम्चोरकारज्यूलाई, जसले चाहिँ हामीसँग अहोरात्र खटेर साथ दिनुभयो र यो कार्यक्रमलाई, यो रकम हस्तान्तरण कार्यक्रमलाई यहाँसम्मको ल्याउनको लागि दाईको अतुलनीय भूमिका छ। यो भूमिकाका प्रति पनि हामी टिमबाट पनि उहाँलाई सम्मान व्यक्त गर्दछौँ। त्यसै गरी मैले देखिरहेको छु एभरेस्ट फुजी.कमबाट हुनुहुन्छ आदरणीय दिदी प्रेमिला गौतमज्यूलाई पनि आतिथ्यता गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी कार्यक्रमको तयारी सँगसँगै कार्यक्रममा निरन्तर दिन चाहन्छु। यति बेला रास्कोट सामुदायिक अस्पताल रकम हस्तान्तरण कार्यक्रम तथा पत्रकार सम्मेलन कार्यक्रममा यो कार्यक्रममा केही शब्द राखिदिनु हुनको लागि आदरणीय दाई पत्रकार महासङ्घ जापानका अध्यक्ष पनि हुनुहुन्छ मोहन खरेलज्यूलाई मञ्चसम्म निम्ताउन चाहन्छु।
यो लिङ्क चाहिँ नराखिदिनु होला हुन्थ्यो।
सिंहको पत्रकार टिमको प्रतिनिधित्व गर्दै उहाँ बोल्नुहुनेछ। उहाँलाई म मञ्चसम्म आएर बोलिदिनको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद प्रवीण भाइ। यस अभियानमा जोडिनुहुने सम्पूर्ण प्रिय भाइ बहिनीहरू र विशेष गरी शिवजी, जो मैले अक्सर गरेर भेट हुँदाखेरि उहाँलाई मैले जिस्काउँथेँ र एक खालको कुराकानी हुन्थ्यो। त्यसै गरी गैर आवासीय नेपाली सङ्घ एनआरएनआइसिसीका सदस्य, जापानका उपाध्यक्ष, कोषाध्यक्ष, महासचिवज्यू, त्यसै गरी सदस्यज्यूहरू, पत्रकार महासङ्घ जापान शाखाका विभिन्न पदमा रहनुभएका पदाधिकारी साथीहरू, पत्रकार मित्रहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका आदरणीय प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण तपाईँहरूमा मेरो अभिवादन छ। विशेष गरी जब रबि लामिछानेज्यू जापानमा आइसक्नु भएपछि हामीले धेरै हिसाबले यो कार्यक्रम कसरी अघि बढाउन सकिन्छ भनेर उहाँको एउटा अभियानलाई कसरी सहयोग गर्न सकिन्छ भनेर हामीले एउटा कार्यक्रम गरेका थियौँ। त्यहाँ हामीले अझै जे कार्यक्रम हामीले गर्न सक्यौँ त्योभन्दा पनि अझै इफेक्टिभली कार्यक्रम कसरी गर्न सकिन्छ भनेर सोधेका थियौँ। रविजीले चाहिँ त्यो गर्दाखेरि चाहिँ हामीसँग अलिकति टाइम बेसी खर्च लाग्छ र म्यानेजमेन्ट हामीले अलिकति गर्न नसकौँला, तर मैले जे गरेको छु त्यो अनुसार गर्दाखेरि तपाईँहरूलाई पनि सजिलो हुन्छ, एउटा इफेक्टिभ पनि होला भन्ने हिसाबले एउटा कार्यक्रम चाहिँ गऱ्यौँ। तर त्यसलाई हामीले निरन्तरता दिन जरुरी छ जस्तो लाग्छ। हामी बिचमा समस्या छँदै छैन होइन, हामी बिचमा समस्या पनि छ, समाधान पनि छ। जापानमा बस्ने नेपालीहरूको बिचमा हामीले एउटै सन्देश प्रवाह गर्न के जरुरी छ जस्तो लाग्छ भने अलिकति हामी सकारात्मक बन्न सकेनौँ कि भन्ने लाग्छ कहिले। तपाईँलाई मैले यो बिचमा बताउँ, न्युजकै हिसाबमा कुरा गर्ने हो भने केही घटनाहरू भएका छन् यो बिचमा, यो एक वर्षको बिचमा, जो केही नेगेटिभ खालका छन्, पुलिसले पक्रेको अथवा केही खालको छ। यदि त्यसलाई हामीले थोरै मात्रै ट्विस्ट गरेर अथवा केही मात्रै हाम्रो भनाइ पनि त्यहाँ राखेर यदि गरिदिने हो भने त्यहाँ एकदमै आउने कमेन्टहरू चाहिँ सरसर्ती हामी सबैलाई थाहा छ कि त यस्तो उस्तो उस्तो, त्यसमा पनि ऊ चाहिँ बाध्यताले कतिमा थियो, नजानेर कतिमा थियो, अथवा त्यसले गर्न चाहेको यो हो कि त्यो हो भन्ने खालको हामीले त्यो सामान्य खालको एक मिनट पनि सोचेर भन्न साँच्चै सक्दैनौँ। हामी यतिसम्म नेगेटिभ भइसकेका छौँ जस्तो लाग्छ कहिले कहिले हेर्दाखेरि। त्यही भएर हामी चाहिँ यो पोजिटिभनेसलाई चाहिँ थोरै बढाउन जरुरी छ जस्तो लाग्छ। किनभने जापानमा आउने अधिकांश साथीहरू कम्तीमा +2 गरेर आउनुभएका साथीहरूको सङ्ख्या बेसी छ। मलाई विश्वास छ पढेका साथीहरूले मलाई लाग्छ राम्रो काम गर्नुहुन्छ र केही बुझेर लेख्नुहुन्छ भन्ने विश्वास हो। आज यो लाइभ हेरिरहनुभएका सम्पूर्ण जापानवासी र अन्य साथीहरूलाई पनि मेरो अनुरोध छ, वास्तवमा आज देशको हालत के छ भन्ने कुरा मैले तपाईँहरूलाई बताउनै जरुरी छैन। बालुवाटारमा व्यक्तिको नाममा आउँछ, त्यही माथि पनि एकदम बडे बडे नेताको नाममा आउँछ, होइन, खुल्ला मञ्च आउँछ। मलाई लाग्छ त्यो दलालीहरूको बिचमा त्यो खुल्ला मञ्च बिक्री भयो भन्दाखेरि मलाई लाग्छ हामी नेपाली हौँ र भनेर प्रश्न सोच्न पर्ने अवस्था सिर्जना भएको छ। तर तिनीहरूलाई पनि ठेगाना लगाउनका निम्ति गणतन्त्रसम्म लिएर आएका नेपाली नागरिक छन्। त्यस कारणले जरुरी छैन यो कि उनीहरूले बेठिक गरे, होइन, हामीले ठिक गर्न सक्छौँ, मलाई त्यो विश्वास छ। त्यही भएर यस्ता सन्देशहरू हामीले दिन जरुरी छ जस्तो लाग्छ। आज देशमा राजनीतिक परिवर्तन भएको छ। राजनीतिक परिवर्तन सँगसँगै हामी के चाहन्छौँ भने जनताको न्यूनतम बाँच्ने अधिकारको ग्यारेन्टी चाहिँ सरकारले गर्नुपर्छ, राज्यले गर्नुपर्छ। त्यसको चुक भइरहेको छ र त्यसको एउटा कहीँ न कहीँ काम रविजीले गर्नुभएको छ र रविजीले त्यसको काम गरिरहँदाखेरि पत्रकारिता गर्ने म जस्तो साथीहरूले रविजीहरूलाई साथ दिनुपर्छ र साथ दिएका छन्। त्यस कारणले मेरो अनुरोध छ अन्य साथीहरूलाई पनि, तपाईँले सहयोग गर्दा पनि एकपटक क्वेसन चाहिँ गर्नुहोला, चाहे त्यो रविजीलाई होस् चाहे अर्को जो मान्छेलाई भए पनि एकचोटि चाहिँ प्रश्न गर्नुहोला कि मेरो अहिलेसम्मको सहयोग भइरहेको छ के, गइरहेको छ कहाँ, यसले कसले सेवा पाइरहेको छ, यो चाहिँ भनिदिनु होला। यो भोलि मैले गरेँ भने पनि मलाई पनि प्रश्न उठाउनु होला, यो जरुरी छ। प्रश्न उठाएनौँ भने सही उत्तर नपाउन सक्छौँ। यसका निम्ति पनि मलाई लाग्छ हामी जागरुक भएर सहयोग पनि गर्न जरुरी छ र त्यो सँगसँगै प्रश्न पनि जरुरी छ। यो यदि सँगसँगै लिएर गयौँ भने मलाई लाग्छ हामी समुन्नत समाजको निम्ति चाहिँ एउटा सही मानेमा हामी एउटा प्रतिनिधित्व हुन सक्छौँ र सहयोग गरेको अर्थ सही ठाउँमा पुग्न सक्छ भन्ने मलाई लाग्छ। यसको निम्ति म यी साथीहरूलाई मेरो अन्तर्हृदयबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूले जे गर्नुभएको छ त्यो मलाई लाग्छ एउटा सच्चा नागरिकले गर्नुपर्ने काम गर्नुभएको छ। म भन्दिनँ कि तपाईँले अनेक गर्नुभएको छ, त्यो होइन, तपाईँले गर्नुपर्ने काम गर्नुभएको छ। यसको निम्ति यी अभियन्ताहरू हुनुहुन्छ यो लाइनमा, त्यसै गरी त्यो सहयोग गर्ने त्यो मैले ग्रुपमा देखेको छु। यो मेरो आवाज सुन्ने सम्पूर्ण साथीहरूले सहयोग गरिरहनु भएको छ। तपाईँलाई त्यो सहयोग बिना तपाईँहरू सफल हुन सक्दैन। यो अभियान सफल भएको छ। रविजीको बारेमा पनि त्यही भन्न सुरु गर्नुभएको छ। त्यस कारण जनताको विश्वास छ। जब त्यो विश्वास उहाँको व्यवहारमा परिवर्तन हुँदैन नि, तब त्यहाँ पनि प्रश्न उठ्छ। र मलाई विश्वास छ रविजीले त्यो कुनै पनि बेला, कुनै पनि क्षण, एक इन्च पनि, एक रौँ पनि त्यो प्रश्न उठ्ने वातावरण बनाउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। फेरि पनि यो सहयोगमा हामी पनि साथमा छौँ। मलाई लाग्छ यत्रो अभियानको साथमा तपाईँहरूले एउटा भन्नै मिल्ने एउटा एमाउन्ट सङ्कलन गर्नुभएको छ। त्यो सङ्कलन तपाईँले भनिरहँदा तपाईँलाई जति गर्व लाग्छ नि, त्योभन्दा बेसी त्यो जनताले त्यो ठाउँमा पाएर जुन सेवा पाउनुहुनेछ नि, त्योभन्दा बेसी तपाईँको मनमा सन्तुष्टि प्राप्त हुनेछ भन्ने विश्वास लिन चाहन्छु। धेरै बोलेँ। रबिन भाइ, आयोजकप्रति म आभार व्यक्त गर्दै फेरि एकपटक म तपाईँहरूलाई एउटै अनुरोध गर्न चाहन्छु, अभियानमा सहभागी पनि बनौँ, सहयोग पनि गरौँ, प्रश्न पनि गरौँ, त्यो सँगसँगै हाम्रो जिम्मेवारी पनि छ। सकारात्मक तरिकाले आफूलाई अघि बढाउँ र समाजलाई अघि बढाउनका निम्ति प्रेरित गरौँ। मलाई लाग्छ आज नेपालीले नेपालीलाई सहयोग गरेन भने मलाई लाग्छ लुट्नका निम्ति त यहाँ अनेक आफ्नै मान्छेहरू छ।
म यो अनुरोध गर्दै यो समयका निम्ति म आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै शुभकामना छ तपाईँहरूलाई, बधाई छ। एकचोटि ताली बजाएर उहाँलाई बधाई दिनुहोस्।
धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय व्यक्तित्व मोहन रविज्यूलाई। हामीलाई पक्कै पनि एउटा साँघुको एउटा पुलको काम गरेको थियो। एजेलिङ परिवारलाई सम्झन चाहन्छौँ र पत्रकार महासङ्घ जापानप्रति हामी कृतज्ञ छौँ, जसले जापानमा पत्रकार रबि लामिछानेलाई बोलाइसकेपछि हामी जुझारु भएका हौँ। तह र तब्काबाट हामीले विभिन्न कार्यक्रमहरूमा उहाँसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा कुराहरू भए तापनि पत्रकार महासङ्घ जापान र एजेलिङ परिवारले हामीलाई यो ठाउँ दिएको हो। हामीले नकार्न सक्दैनौँ, हामीले बिर्सन सक्दैनौँ। एकपटक एजेलिङ परिवार र पत्रकार महासङ्घ जापानप्रति ताली बजाएर सम्मान दिँदै यति बेलाको क्रममा पक्कै पनि हामी नाम सुनिरहेका छौँ। एनसिसी सदस्य हुनुहुन्छ आदरणीय कपिलदेव थापा, जसको बारेमा म के बोलौँ। नेपालमा अपाङ्गता भएका व्यक्तिहरूप्रति पनि उहाँ एकदमै अनुग्रही भएर काम गर्नुहुन्छ। जापानबाट जाने साथीहरूले व्हिलचेयर लैजानु भन्नुहुन्छ। कहिलेकाहीँ भेट्छु, उहाँको पोस्टरहरू हेर्छु, खुसी लाग्छ। कमसेकम नेपालमा पीडित भएका कसरी त राहत पाएका छन्। आदरणीय दाइलाई सम्झन चाहन्छु र आफ्ना मनमा लागेका केही कुराहरू र शुभकामना राखिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। डाक्टर कपिलदेव थापाज्यू।
हार्दिक धन्यवाद रोशनज्यू। आजको यस रास्कोट सामुदायिक अस्पताललाई जुन अस्पताल निर्माणको लागि सहयोग गर्ने हेतुले विगत 2-3 वर्ष अगाडिदेखि यो कार्यक्रम सञ्चालन गर्दै आज यो सहयोग रकम हस्तान्तरण गर्नको लागि जुन कार्यक्रम गर्नुभएको छ, यस कार्यक्रममा सर्वप्रथम त यस कार्यक्रमलाई अगाडि बढाउनु हुने, यहाँ नामै राम्रो लेखेर लेखेको छ, ज्वाला सङ्ग्रौलाजी, अर्जुन लम्सालजी, समुद्र श्रेष्ठजी, गिरिजा गैरेजी, दिपा घिमिरेजी, एचपी ताम्राकारजी जो यहाँ आउनुभएको छैन, ज्याक खड्काजी, रविन शर्माजी, दिपक बाबु नेपालजी उहाँ पनि आउनुभएको रहेछ र शिव तण्डुकारजी। यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु। तपाईँहरूको यो जुन कार्यले गर्दाखेरि आज यो हस्पिटल सामुदायिक अस्पताल बन्नको लागि एउटा कोसेढुङ्गा साबित बनेको छ र ज्वाला सङ्ग्रौलाजी, एचपी ताम्राकारजी लगायतका यी सम्पूर्ण मैले नाम लिने पत्रकार महोदयज्यूहरू, जापानका धेरै साथीहरूले चाहिँ सकारात्मक कुराको समाचारहरू सम्प्रेषण गर्दै आइरहनु भएको छ, जसले गर्दाखेरि विदेशमै बसेर पनि नेपालमा बस्ने हामी सम्पूर्ण दाजुभाइहरूलाई चाहिँ अलिकति सकारात्मक सोच गरौँ, विदेशमा बस्नेहरूलाई पनि अलिक सकारात्मक सोचमा जाउँ भन्ने कुराहरू को जानकारी आएको कुरा त मैले के भन्न सक्छु र सबैलाई थाहै भएको हो। ज्वालाजीले एउटा स्ट्याटस लेख्दाखेरि 1000सम्म सेयर भएको पनि मैले भेटाएको थिएँ र लाइक त कति पोइन्ट जेरो कति पोइन्ट जेरो जेरोमा आउँछ है। त्यस्तै एचपी ताम्राकारजी कहीँ केही भेट्नुभयो कि त्यसलाई चाहिँ नकारात्मक कुरा भेट्नुभयो कि त्यसलाई सकारात्मकतिर दौडाउनको लागि लेखिहाल्नुहुन्छ, रिसाओस् खुसाओस्। र यस्तै साथीहरू पत्रकार साथीले अघि नै भनिहाल्नुभयो, आफू नै राम्रो गरी नबनिकन अरूलाई बनाउन सकिन्न। तथापि म चाहिँ के भन्छु भने, मलाई के लाग्छ भने भन्छु त होइन, सबैको कुराहरू हुन्। हेर्नुहोस्, मलाई त कता कता कहिलेकाहीँ एनआरएनहरूमाथि पनि शङ्का लाग्छ कि एनआरएन 60 लाख मानिस विदेशमा बसेको छौँ भन्छन्, अनि नेपाल 60देखि 70 लाखको हाराहारीमा, नेपालमा 3 करोड जनसङ्ख्या छ अरे, अनि 60 लाख अस्ति मैले यसो गरेर अलिअलि बुझेको 60 लाखवटा घर छ अरे, भनेपछि 70 लाख जनता चाहिँ विदेशमा छन्, 60 लाखवटा घर नेपालमा छ, 3 करोड नेपाली छन्, भनेपछि एउटा घरबाट त 1.5 का दरले विदेशमा आएको रहेछ नि होइन। अनि म सबै भन्छु, जापानमा 100वटा भन्दा बढी संस्था, विदेशमा दुई चार सयभन्दा बढी संस्था, अनि सबै देशबाट विदेशमा नेपालीहरू आउने, आफ्नै घर तपाईँहरू बनाउन सक्नुहुन्न, अर्का घर बनाउँछु भनेर उफ्रिँदै उफ्रिँदै हिँड्ने। यो समाज बनाएको छ, त्यो समाज बनाएको छ, यता सदस्य, राजनीतिक दल, यो समाज त्यो समाज, हामीले आफ्नो घर बनाएको रहेछौँ त। 60 लाख त घर छ नेपालमा, 70 लाख एनआरएन विदेशमा छन्। खोइ मेरो घरै मैले बनाएको छैन, तपाईँहरू कसैले आफ्नो घर बनाउनु भएको छैन, अनि अर्का घर बनाउँछु भन्दै समाजसेवा यो र त्यो भन्दै भन्दै हिँडेको हुँदाखेरि म आफैमाथि प्रश्न आयो, तपाईँमाथि होइन, त्यो 70 लाखमा म पनि पर्छु कि, म आफैमाथि प्रश्न आयो। र मैले के सोचेँ भने हामी एनआरएनमा लागेका यदि 60 लाख 70 लाख होइन भने 30 लाख भन्दै हिँड्नु पऱ्यो, 20 लाख भन्दै हिँड्नु पऱ्यो। यदि 60 लाख 70 लाख हो भने हामीले हाम्रो घर बनाउने नबनाउने, हामी आफ्नो दाजुभाइ दिदी बहिनी घर परिवार छरछिमेकीलाई मिलेर आफ्नो घर सुन्दर बनाउने कि नबनाउने? आफ्नो घर सुन्दर बन्यो, आफ्नो घरमा जाने बाटो बन्यो, आफ्नो घरमा पानी आयो, आफ्नो घरको माथि छतको पानी छोपियो भने त नेपाल बनेन र, सबैको घर बनेन र, मैले कसैको घर बनाउनु र तपाईँहरूले कसैको घर बनाउन जानु पर्यो। त्यस कारणले सम्पूर्ण विदेशमा बस्ने एनआरएन साथीहरूलाई, जापानका मात्रै होइन सबै साथीहरूलाई म के भन्छु भने आफ्नो घर पहिला संरक्षण गर्नुहोस्। तपाईँहरू सबैको घर भत्किसकेको छ, बिग्रिसकेको छ, विभिन्न के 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 भइसकेको छ। मेरो पनि है, हाम्रो भनौँ खोजेँ मैले, हाम्रो घर बनाउन सक्यौँ हामीले भने कसैले कसैलाई केही गरिदिनु पर्दैन। यदि 70 लाख र 60 लाख जनता विदेशमा छन्, 3 करोड नेपाली हुन् र 60 लाखको हाराहारीमा नेपालमा घरहरू छ भने एउटा घरको एकजना मान्छे त विदेशमा आयो नि। मैले लामो कुरा गरेको होला जस्तो लाग्यो, तर मैले यसो रिसर्च गर्दै हिँडेको, मैले पनि मेरो घर बनाउन सकेको, तपाईँहरू सबैले आफ्नो घर बनाउन सकेको अवस्था रहेछ जस्तो लाग्छ। त्यस कारणले विभिन्न सामाजिक सङ्घ संस्थाहरूसँग आबद्ध हुँदै यो गरौँ त्यो गरौँ भन्दै हिँड्छौँ। र अर्को कुरा के हो भने आफ्नो घरै नबनाइकन अर्का घर बनाउँछु भनेर हिँड्ने मान्छेले घर बनाउन सक्छ र? हामी त यो समाज बनाएको छ कि समाज गर्नलाई, समाज सेवा गर्नलाई, यो गर्नलाई, त्यो गर्नलाई। आफ्नो घर जब बिग्रेको छ, आफ्नो मनै खुसी छैन, मनमा कालो अँध्यारो मुख लिएर हिँडिरहेको छ, मुटु चाहिँ एकदमै उग्रिरहेको छ भने अर्का घर बनाउँदै अर्कालाई सहयोग गर्न जान्छ भने गर्न सक्छ र? सक्दैन नि। हो, त्यस्तै आज दुई चारजना साथीहरू जापानबाट जन्मिनु भएको छ, दुई चारजना साथी अघि भर्खर उद्घोषकले भन्नुभयो अरू विदेश विदेशबाट जन्मिनु भएको छ। नेपालमा रबि लामिछानेजी हुनुहुन्छ, यहाँ पत्रकार महासङ्घको अध्यक्षज्यू हुनुहुन्छ, उहाँको अन्डरमा अध्यक्षको मातहतमा धेरै पत्रकार साथीहरू हुनुहुन्छ, जापानमा अध्यक्षज्यू हुनुहुन्छ, महासचिवज्यू यहाँ आउनु भएको छ, कोषाध्यक्ष, सदस्यज्यू, उपाध्यक्षहरू आउनु भएको छ, उहाँहरूको अन्डरमा हुनुहुन्छ, विभिन्न पत्रकारहरू हुनुहुन्छ। हामी सबैले आफ्नो घर सुन्दर शान्त विशाल बनाउँ, आफ्नो परिवार आफ्नो घर बनेपछि अनि आफूले काकालाई हेरिन्छ, दिदीलाई हेरिन्छ, बुवालाई हेरिन्छ, फुपूलाई हेरिन्छ। 3 करोड 60 लाख घर त छ नि, 70 लाख जनसङ्ख्या विदेशमा छन्। म चाहिँ धेरै बोल्न चाहदिनँ। आफू समृद्ध बन्नुहोस्, हामी समृद्ध बनौँ। हामी समृद्ध बन्दाखेरि हामी सबै 60 लाख 70 लाख विदेशमा बसेका मान्छेहरू समृद्ध बन्दाखेरि हाम्रो घरमा, हाम्रो गाउँमा अस्पताल आउँदाखेरि रबि लामिछानेजीले अस्ति त्यो मैले युट्युबमा कता न्युजहरूमा नेपालमा हेरेको थिएँ, त्यो हस्पिटलमा जाँदाखेरि त्यो त लगभग यो त झन्डै झन्डै शेरबहादुर देउपा कि कतातिर पर्दो छैन त्यो एरिया, त्यहाँतिर पर्दछ। त्यो त त्यत्र माहिर मान्छेहरू त्यहाँबाट चाहिँ सभासद भएर मन्त्री भएर प्रधानमन्त्री भएर गइसकेको ठाउँमा त्यो ठाउँमा त कति किलोमिटर परसम्म पनि अस्पतालै रहन्छ, एउटा क्लिनिक पनि रहन्छ। र त्यो ठाउँमा आजको दिनमा अहिले वीर हस्पिटल र त्यो अरू टिचिङ हस्पिटलको भन्दा पनि बढी सुलभ तरिकाले उपचार भइरहेको कुरा धमाधम टेलिभिजनले देखाइरहेको थियो, समाचारहरू देखाइरहेको थियो। अनि त्यो कुरा फेरि हामी नै भन्छौँ, त्यो कसैलाई भन्ने होइन, हामीले त्यसलाई पनि के गरौँ, त्यसको निरन्तरता भन्ने एउटा शब्द म जोड्छु। यो चाहिँ सुरुवातको दिनमा जस्तो भएको थियो त्यो न्युजमा मात्र नभइकन त्यसको निरन्तरताको लागि फेरि रविलाई भन्ने पनि होइन, तपाईँलाई भन्ने पनि होइन, त्यहाँ पनि म त हामी नै जोड्छु। हेर्नुहोस्, हामीले त्यसलाई निरन्तरताको विषयमा पनि सोचौँ र यस्ता कामहरू जताततै धेरै ठाउँमा भइरहेका छन्। सबै कामहरूलाई गर्ने, उद्घाटन गर्ने, आज मैले आएर बोल्ने, भोलि फेरि छोडेर हिँड्ने, अन्त फेरि उद्घाटन गर्ने, ढुङ्गा हाल्ने काम नगरौँ। त्यसलाई बनाउने, त्यसलाई निरन्तरता दिने कामहरू हामी सबैले है। फेरि हामी भन्दाखेरि त्यो रास्कोट गाउँका जनताहरू पनि पर्नुहुन्छ, जापानमा त नभइकन अरू अरू त्यो रविजीको यो हाम्रो प्रोग्राममा चाहिँ साथ दिने अरू साथीहरू पनि पर्नुहुन्छ। हामी सबैले त्यसको निरन्तरतालाई पनि ध्यान दिउँ र सर्वप्रथम त आफ्नो घर, तपाईँहरूको हाम्रो सबैको घर सुन्दर साथ विशाल रहोस् भन्दै यही शुभकामना दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
पक्कै पनि हामी सबै व्यक्तिहरू आफ्नो रूपमा चाहिँ सक्षम बन्यो भने देश सक्षम बन्नेछ। पक्कै पनि त्यो कालीकोटको दूरदराजमा बसिरहेका त्यहाँका वासीहरूले हामीलाई सम्झनेछन्। आदरणीय दाइलाई सम्मान व्यक्त गर्दै यति मिठो शब्दको लागि धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी एनआरएन जापानको उपाध्यक्ष हुनुहुन्छ आदरणीय दिदी अनिता गुरुङलाई आफ्ना भनाइहरू राखिदिनको लागि अनुरोध गर्छु। एनआरएन जापानले हामीलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा साथ दिइरहेको छ, त्यो साथका निम्ति पनि हामी सम्मान व्यक्त गर्न चाहन्छु र एनआरएन जापानको उपाध्यक्ष आदरणीय दिदी अनिता गुरुङ।
नमस्ते सबैजनालाई। मलाई त खासै बोल्नु आउँदैन है, तर म पनि बोल्ने भन्दा काम गर्नेमै बढी विश्वास राख्ने मान्छे हुँ होइन। सर्वप्रथम त यो अभियानमा जुन जुर्मुराएर आउनुभएको हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ, उहाँलाई म हृदयदेखि नमन गर्न चाहन्छु। हामी विदेशमा बसे तापनि आफ्नो देशको लागि केही गर्छौँ, त्यो सम्झन्छौँ। जुन सम्झने मान्छेहरू धेरै हुन्छ विदेश आफ्नो देशलाई सम्झने मान्छेहरू, तर सच्चा मनले सम्झने मान्छे कमै हुन्छ। जसमा चाहिँ अहिले मैले मेरो अगाडि भाइ बहिनीहरू देखिरहेको छु, तपाईँहरूको अभियानलाई हामी चाहिँ एकदम हामीले केही गर्नु त सकेनौँ तपाईँहरूलाई, तर तपाईँहरूको यो आत्मबललाई अझै पनि यसलाई चाहिँ निरन्तरता दिनुहोस्। तपाईँहरूले जुन यो अहिले हामी राजकोटको लागि गरेका छौँ भने राजकोटलाई त्यस्तै हाम्रो अरू ठाउँहरू पनि होला, त्यसमा निरन्तरता दिनुहोस्। तपाईँहरूको यो जुन आत्मबल छ, देशप्रतिको माया छ, त्यसमा कहिले पनि नडगमगाउनुहोस्। तपाईँहरूको साथमा हामी हुनेछौँ। तपाईँहरूको यो अभियानलाई सलाम गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले देखिरहेको छु नयाँ शक्ति जापान, नयाँ शक्ति अन्तर्राष्ट्रिय महिला संयोजक हुनुहुन्छ सरिता ढकालज्यूलाई पनि आतिथ्यता ग्रहणको निमित्त आतिथ्यता ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पुरानै नामले बोलाउन चाहेँ म यति बेला। यति बेलाको क्रममा मैले देखिरहेको छु एनआरएन जापानका महासचिव आदरणीय दाई बुद्धिराज घिमिरेज्यूलाई आफ्नो भनाइ राखिदिनको लागि अनुरोध गर्न चाहन्छु।
जसले हामीलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा पनि सहयोग गर्नुभएको छ। उहाँको सहयोगको निम्ति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद। म नेपालमा रहेका 3 करोड नेपाली जनसमुदायलाई धन्यवाद दिन चाहन्छु, जसले रबि लामिछानेको यो अभियानलाई साथ दिइरहनु भएको छ। दोस्रो धन्यवाद म रवि दाईलाई दिन चाहन्छु र तेस्रो धन्यवाद तपाईँहरू अभियन्ता जुन ज्वाला सङ्ग्रौला, अर्जुन लम्साल, समुद्र श्रेष्ठ, गिरिजा गैरे, दिपा घिमिरे, एसपी ताम्राकार, ज्याक खड्का, रविन शर्मा, दिपा बाबु नेपाल र शिव तमुकाजीलाई म हार्दिक नमन गर्न चाहन्छु। जुन अभियान तपाईँहरू स्वच्छ तरिकाले अगाडि बढिरहनु भएको छ, यहाँको अभियान सफल र फलदायी होस् भन्न चाहन्छु। भनिन्छ राजाको हातमा नरिवल, नरिवल एउटा पवित्र चिज हो, तर खेलाउन जानेन भने यसको अपमान हुन्छ। र जुन अभियान लिएर रवि दाई अगाडि बढिरहनु छ, यसलाई साथ र सहयोग गर्ने तपाईँहरू जुन तरिकाले अघि बढिरहनु भएको छ, यहाँलाई म एनआरएन जापानको महासचिव तर्फबाट र इजिलिङको तर्फबाट पनि यहाँलाई धन्यवाद दिन चाहन्छु। जुन अभियान यहाँहरूको साथ सहयोगलाई मुख्य साझेदारीको रूपमा इजिलिङ पनि अघि अघि पछि पछि आफ्नो अभियान यो रवि दाईको अभियानमा दौडिरहेको छ। त्यसरी पत्रकार महासङ्घ जापान पनि त्यसरी नै आफ्नो अभियानलाई यो अभियानलाई साथ दिन अघि बढिरहेको मैले महसुस गरेको छु। जब सेप्टेम्बरको 20 तारिक रवि दाई एयरपोर्ट ओर्लिनुभयो, त्यसपछि जापानमा एउटा रबि लामिछानेको अभियानले साथ पायो र यहाँहरू सबै हामीले पनि प्रत्यक्ष रवि दाईलाई चिन्ने मौका पायौँ। उहाँका योजना, उहाँका रणनीतिहरूबारे हामी बुझ्न पायौँ र उहाँलाई साथ सहयोग गर्न जुन एउटा टिम बनेको छ, इजिलिङले पनि यहाँलाई हर क्षेत्रबाट सहयोग गरिरहेको मैले महसुस गरेको छु। र मेरो वाचन क्रममा दुईवटा शब्दहरू मिसिन सक्छ। मैले एनआरएन जापानको महासचिव तर्फबाट कुनै शब्दहरू राखिरहेको हुन सक्छु, कुनै इजिलिङमा पनि म डाइरेक्टरको रूपमा काम गरिरहेकोले इजिलिङको तर्फबाट पनि यहाँलाई धन्यवाद दिइरहेको हुन सक्छु। यहाँले त्यो अनुसार बुझिन अनुरोध गर्दछु। र जुन अभियानमा तपाईँ अभियन्ताहरूले रबि लामिछानेको यो पवित्र कार्यमा सहयोग पुर्याइरहनु भएको छ, जहाँ नेपाल सरकार पुग्न सकेको छैन र एउटा समाजले आँखा देखिरहेको एउटा अन्धकारमा परिरहेको समाजलाई रवि दाईले एउटा रवि छरिरहनु भएको छ, किरण दिइरहनु भएको छ। यसमा तपाईँहरूको साथ सहयोग र यस अभियानलाई म एनआरएन जापानको तर्फबाट, महासचिवको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ धन्यवादको पात्र हुनुहुन्छ। यस्तै अभियन्ताहरू, स्वच्छ तरिकाले काम गर्ने अभियन्ताहरू जापानमा रहनुपर्छ र विभिन्न किसिमबाट उठाइएका चन्दा यो सहयोगमा पनि आफ्नो मूल्य र मान्यताहरू हुन्छन्। जुन किसिमले तपाईँहरूले यो रास्कोट सामुदायिक अस्पतालमा योगदान दिनुभएको छ, आरएलएफ फाउन्डेसनले जुन एउटा यो काम गरिरहेको छ, यसलाई सार्थक बनाउन तपाईँहरूको अभियानप्रति मेरो व्यक्तिगत तर्फबाट र इजिलिङको तर्फबाट साथै एनआरएन जापान तर्फबाट पनि हार्दिक धन्यवाद दिँदै तपाईँहरूको अभियानलाई साथ दिनुहुने जापानमा रहनुभएका तमाम सहयोगदाताहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यहाँको योजना सफल होस्, फलोस् फुलोस् र कुनै जुनसुकै कार्य यहाँहरूको अभियानलाई पनि हातेमालो गर्दै अगाडि बढ्न एनआरएन जापान पनि तत्पर छ, इजिलिङ पनि तत्पर छ र म व्यक्तिगत तर्फबाट पनि यहाँलाई सहयोग गर्न सक्छु र यहाँहरूको योजना अझै सार्थक र परिणाममुखी होस् भन्ने कामनासहित यहाँलाई फेरि रवि दाईसँगै यहाँलाई पनि म बधाई दिन चाहन्छु। धन्यवाद।
पक्कै पनि परदेशी नेपालीहरूको सुख दुःख बिसाउने चौतारी एनआरएन जापानले यतिका मिठा शब्दहरू राखिदिनु भयो। यसका निम्ति पनि सिङ्गो एनआरएन जापान टिमप्रति हामी अनुग्रही छौँ, तपाईँहरूप्रति सम्मान पनि व्यक्त गर्न चाहन्छौँ। हामीलाई सुरुवाती दिनबाट आजको मितिसम्म आइपुग्दा रास्कोट सामुदायिक अस्पताल निर्माणको लागि हर बखत हामीलाई घचघचाइरहने प्यारो दिदीलाई पनि देखिरहेको छु। कोषाध्यक्ष पनि हुनुहुन्छ एनआरएन जापान कोषाध्यक्ष आदरणीय दिदी कालिका थापाज्यूलाई केही मनका कुराहरू राखिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद प्रिय भाइ रबिन सञ्चालक भाइलाई र सम्पूर्ण आजको यस रास्कोट सामुदायिक अस्पताल निर्माणार्थ आर्थिक सङ्कलनमा सुरुवातीदेखि अहिलेसम्म लागिरहने, निरन्तर लागिरहने हाम्रा, म त मेरा प्यारा भाइ र बहिनी भन्न चाहन्छु। उहाँहरूले मलाई जहिले पनि दिदी भनेर सम्मान गर्नुहुन्छ। त्यही हिसाबले म पदीयको नाताले नभएर मेरो आफ्नो आत्मीय नाताले म भाइ बहिनीहरू भन्न चाहन्छु र अत्यन्त म उहाँहरूलाई सधैँ माया पनि गर्छु र गरिरहनेछु र भाइ बहिनीहरूले पनि माया गरिरहनुहुनेछ। र जुन रास्कोट सामुदायिक अस्पताल निर्माणार्थ उहाँहरूले सङ्कलन सुरु गर्नुभयो, आर्थिक अभियान चलाउनु भयो, त्यहाँदेखि म व्यक्तिगत रूपमा म सधैँभरि निरन्तर म उहाँहरूको पक्षमा छु। किनभने हो यस्ता विकट ठाउँहरूमा कति धेरै ठाउँहरू छन् जहाँ सिटामल नपाएर, झाडा पखाला लाग्दाखेरि एउटा जीवन जल नपाएर ज्यान गुमाउनेहरूको सङ्ख्या अझै पनि छ। नेपालमा पद राजनीति फेरिए, व्यक्ति फेरिए, प्रधानमन्त्री फेरिए, देशमा धेरै व्यक्तिहरू फेरिए, तर दुखीहरूका दिन फेरिएका छैनन्, आएका छैनन्। र त्यो ठाउँमा पुग्ने जुन रबि लामिछानेज्यू हुनुहुन्छ, उहाँलाई म यस मेरो आत्मादेखि नै सलाम भन्न चाहन्छु। किनभने उहाँ जुन देशको सरकारले नदेखेको ठाउँमा एक व्यक्तिले देख्नु भएको छ र सिङ्गो उहाँको टिमले देख्नु भएको छ। र त्यस अभियानमा म पनि केही सहभागी हुन पाउँदा म मेरा भाइ बहिनीहरूलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। र आज हामीहरू हो यस्ता आर्थिक अभियानहरू धेरैले चलाउनुहुन्छ। जापानमा छौँ हामी, 90,000 नेपालीहरू छौँ र 90,000 नेपालीका हाम्रा 80-85वटा सङ्घ संस्थाहरू छन् र ती सङ्घ संस्थाहरूले थुप्रैले अभियान चलाउनुहुन्छ र चलाइरहनु भएको छ। जस्तै म एनआरएनकै कोषाध्यक्ष भनिरहँदा पनि हामीहरूले थुप्रै त्यस्ता अकाल्पनिक घटनाहरू पर्छन्, दुःखहरू पर्छन् र त्यसमा हामीले ल एनआरएन जापानले केही गरौँ है भनेर हामीले आर्थिक सहयोग उठाउँछौँ र उठाइसकेपछि हामी त्यस्ता लिस्टहरू थुप्रै आउँछन्, नामहरू थुप्रै आउँछन्, थुप्रैले चन्दा बोल्नुहुन्छ। सायद यो दुःख पनि यो कमिटीभित्र पनि छ कि जस्तो लाग्छ मलाई, किनभने एक्सेल फाइल त कति लामो होला, कतै रातो होला, कतै हरियो होला। र म पनि त्यस्तै हेर्ने गर्छु, रातभरि हेर्ने गर्छु। अहिले मेरो क्षेत्र त्यो छ र त्यस्ता पेन्डिङ थुप्रै छन्, न कि एकछिन नामका लागि र फेसबुकमा अथवा कतै न्युजमा आउनको लागि थुप्रै फोटाहरू आफ्ना राख्नको लागि सट्ट बोलिदिनुहुन्छ व्यक्तित्वहरूले, तर त्यो पेन्डिङमा रहिरहन्छ। रातो लिस्ट हटाउनको लागि साह्रै गाह्रो हुन्छ र त्यो पक्कै पनि यहाँ पनि छ र त्यो कसैले पनि नगरिदिनु होला भन्न म यही पत्रकार सम्मेलनबाट आज भन्न चाहन्छु र सबैलाई, सम्पूर्ण व्यक्तित्वहरूलाई भन्न चाहन्छु, किनभने त्यो दुःख मैले भोगिरहेको छु र धेरै थुप्रै सङ्घ संस्थाका व्यक्तित्वहरूले भोग्नु भएको छ। र किनकि हो ज्वाला सङ्ग्रौलाले भटाभट नाम लेखिरहँदाखेरि अझ बढाइ चढाइ उहाँलाई फुर्काइ फुर्काइ लेख्दाखेरि उहाँ मक्ख हुनुभयो र मेरो नाम पनि त्यस्तै फुर्किएर आउने भयो भनेर थुप्रैले लेखाउनु भएको छ। मैले पनि हिसाब गर्ने गर्छु र मैले लेखिरहँदाखेरि मेरो पनि हिसाब गर्ने गर्छन्। मान्छेले कपीमा जतिको चढ्छ नि नाम त्यतिको हिसाब, ल है फलानाले यति उठाए तर त्यो पैसा पारदर्शिता छ कि छैन फलाना, भोलि बिहान कस्तो हुन्छ भने एउटा पीडाको कुरा, भोलि बिहान ज्वाला सङ्ग्रौलाले धेरैको नाम पोस्ट गरेको छ, यो कमिटीले धेरैको नाम पोस्ट गरेको छ र त्यो पैसाहरू व्यक्तिले कुनै चासो राख्ने व्यक्तिले लेखिरहेको हुन्छ, न त त्यसको रेट लिस्टमा निकाल्न सकिन्छ न त पैसा उठाउन सकिन्छ। विडम्बना त्यहाँनिर छ। र मैले के अनुरोध गर्न चाहेँ भने आज यहाँबाट जसले जति रकम बोल्नु भएको छ, धेरै होइन, एउटा एक एक थोपाले घैला भरिन्छ भने जस्तै आज धेरै सफल हुनुभएको छ भाइ बहिनीहरू, धेरै पैसा उठाउनु भएको छ हिसाबमा, र त्यो कति उठ्यो कति उठेन त्यो त उहाँहरूले अहिले भन्नुहुनेछ। हिसाबमा हेर्दाखेरि सरस्वती फोटाहरू हेर्दाखेरि धेरै रकम उठाउनु भएको छ र त्यही अपेक्षा गर्नुभएको होला नेपालमा पनि धेरै पैसा उठाएको छ जापानमा र त्यो सर्लक्कै आउँछ र हामी सेवा दिन सक्छौँ भन्ने, तर त्यो उठेको छ छैन भाइ बहिनीहरूले भन्नुहुनेछ। र मैले मात्रै के भन्न चाहेँ भने हामी यो टिमलाई मैले आत्मैदेखि सल्युट गर्न चाहन्छु, किनभने एउटा कुनै पनि राम्रो काम गर्नको लागि कुनै संस्थामै आबद्ध हुनुपर्छ भन्ने छैन, कुनै संस्था नै खोल्नुपर्छ भन्ने छैन। एउटा व्यक्तिले चलाएको अभियानमा पनि यदि राम्रो छ भने हामी सधैँभरि साथ दिनेछौँ, हामी सधैँभरि हातेमालो गर्नेछौँ र कुनै गलत गर्छ भने हामी त्यसको पर्दाफास गर्न पनि हामी पछि हट्ने छैनौँ भन्दै म मेरो व्यक्तिगत तर्फबाट र एनआरएन जापानको कोषाध्यक्ष भनेर बोलाउनु भयो। एनआरएनका हामी थुप्रै सहयात्री छौँ र हाम्रो आदरणीय दाजु पनि हुनुहुन्छ, उहाँले पनि एनआरएनको बारेमा भनिसक्नुभयो। हो हाम्रो घरै बनाउन सक्दैनौँ भने समाजका लागि हामी ठुलो हावाहरू हुरीहरू ल्याएर हिँड्नुपर्ने आवश्यक छैन, पहिला घर बनाउनु पर्छ र घर बनाइसकेपछि बल्ल हामी बाहिर निस्कनुपर्छ। त्यसै भन्दै गर्दाखेरि हामीहरू कतिले कति बनाएका छौँ त? समाजका लागि हामीले के गरेका छौँ, घरका लागि के गरेका छौँ? घरभित्र आफ्नो जे जस्तो सुकै भए पनि कति मैले भन्ने गर्छु, हाम्रा जापानमा अझ कस्तो पीडा छ भने मैले अलिकति एउटा भन्न चाहेँ। यहाँ हाम्रो आदरणीय दाजुले भन्दै गर्दाखेरि धेरै छन् यहाँ सुकिला मुकिला टाई र कोट लाएर हिँड्नेहरू, जस्तै हाम्रा साडी लरक्क पारेर हिँड्नेहरू हाम्रै दिदीबहिनीहरू भनौँ, त्यसमध्ये म पनि पर्छु र म पनि कतिपय मञ्चहरूमा जान्छु, बोल्छु र बोल्दै गर्छु, कतिका पीडा सुन्छु, कसैका सुखका कुरा सुन्छु, कसैका दुःखका कुरा सुन्छु। र त्यसै भन्दै गर्दाखेरि हामी समाजमा हिँड्दै गर्दाखेरि हामी त्यो मात्रै होइन, यहाँ के छ भने हामी हिँड्छौँ, हिँड्ने गर्छौँ, एउटा सामाजिक भावना नभइकन हामी कहिले पनि बाहिर निक्लँदैनौँ। जसको सामाजिक भावना छ मनभित्र त्यो मात्र बाहिर निक्लने हो। र त्यसै भन्दै गर्दाखेरि यहाँ एकले अर्काको खुट्टा तान्ने प्रवृत्ति कतिको छ त भन्ने हो। र त्यो खुट्टा तान्ने प्रवृत्ति कसलाई खुट्टा टेकाउन आवश्यक छ र कसलाई तान्न आवश्यक छ भन्ने कुरा आज सम्पूर्ण पत्रकार सम्मेलन हो यो। र मेरा पत्रकार दाजुभाइहरूलाई मैले के भन्न चाहन्छु भने साँच्चीकै सत्य र तथ्य बुझेर मात्रै समाचारहरू सम्प्रेषण गरिदिनु होला। कसैलाई गिराउनको लागि, कसैलाई तल पार्नको लागि कसैले पनि अग्रसर नहुनु होला। कुनै व्यक्तिका कुरा सुनेर मात्रै कहिल्यै पनि नलेखिदिनु होला। मैले यो भन्न चाहन्छु। हामीभित्र पनि त्यस्ता पीडाहरू छन्। हामी कतिपय कुराहरू घरै बचाउनको लागि, घर भनेर मेरो पारिवारिक घर होइन, हाम्रा घर बचाउनको लागि हामी पनि कति कुन्ठिएर तिल तिल मरेर बाँचिरहेका छौँ। र ती तिल तिल मरेर बाँच्नेहरूका सत्य र तथ्य कुराहरू मात्रै बाहिर ल्याउनुहोस् भन्न चाहन्छु मैले। पक्कै पनि ल्याइदिनु हुनेछ। र यति भन्दै म फेरि धेरै लामो कुरा बोलेँ, किनभने मलाई बोल्नै मन लाग्छ, मलाई भन्न मन लाग्छ। यो जापानको परिस्थिति देखेर यति भन्न मन लाग्छ कि जतिले जति म जति बोले पनि त्यो टुङ्गिँदैन, त्यस्तो गजडिएको छ यो समाज। हामी दिदीबहिनीहरू केही मात्रामा छौँ, हामी केही गर्नुपर्छ है, हामी पनि बोल्नुपर्छ, हिँड्नुपर्छ भनेर हिँड्दै गर्दाखेरि हाम्रा पछाडिबाट खुट्टा तान्नेहरूको कमी छैन यहाँ, हामी यही भित्रै छौँ। र यदि हामीले केही गर्न चाहन्छौँ र हामी पनि काम गर्न चाहन्छौँ भने त तपाईँहरू हामीलाई हौसला दिनुहोस्, हामीलाई गिराएर खाल्टोमा हाल्ने होइन। तपाईँहरू फेरि त्यो हामीलाई खनिरहेको खाल्टोमा एक दिन आफै पर्नुहुन्छ भन्न पनि चाहन्छु मैले, किनभने त्यो असत्य कहिल्यै पनि टिक्दैन, जहिले पनि सत्यको जित हुन्छ। र त्यो भएर मैले के भन्न चाहन्छु भने मेरा भाइ बहिनीहरूलाई जुन कार्यक्रम ल्याउनु भयो र सफल हुनुभएको छ र भोलिका दिनहरूमा यस्तो नआओस् कि हिजो ज्वाला, जुन ज्वाला भन्ने व्यक्ति धेरैले लेखेको देख्छन् तर व्यक्ति आफैमा चिन्दैनन् होला, जति लेख्छ मान्छे पनि त्यस्तै ज्वाला छ होला भन्ने गर्छन्, तर उसको पनि मन न हो, मान्छे न हो, त्यति निर्दयी पनि छैन। निर्दयी त्यसका लागि छ जसले गलत गर्छ, त्यसका लागि चाहिँ निर्दयी छ। र ऊ ज्वाला मान्छे मात्रै ज्वाला होइन, ऊ व्यवहार पनि ज्वाला छ। तर हामी जस्ता सत्य र तथ्यका लागि लड्नेहरूका लागि र भिख माग्नेहरूका लागि ऊ दयालु पनि बनेर आउँछ र न्यायका लागि लड्छ पनि। मैले यति भन्दै र भोलि बिहान तपाईँहरूप्रति कसैले औँला नउठाओस्। जस्तै एनआरएन जापानमा थुप्रै भन्ने गर्छन् नि, यो कोषको कुरा धेरै गाह्रो छ, किनभने एनआरएन जापानमा भन्ने गर्छन् नि थुप्रै पैसा छ, एनआरएन जापानले खायो, फलानाले खायो, फलानाले खायो। रेड लिस्ट लिएर बाहिर आऊ भने, किनभने भोलि बिहान हामीलाई मर्दा र पर्दा चाहिने फेरि यिनै नेपाली हौ, यिनै दाजुभाइ हुन्, हामीले के लिएर आउनु, नलिउ भन्ने बाध्यता त्यो छ। खाएको कसैले पनि छैन, पारदर्शिता हुनुपर्छ, पारदर्शिता होस्। भोलि बिहान ज्वाला, दिपा र शिव तण्डुकार जस्तै रबिनसँग औँला कसैले नउठाओस् र जुन लक्ष्य लिएर रास्कोटमा सामुदायिक अस्पताल बनिरहेको छ त्यसले निरन्तरता पाओस् भन्ने भनाइ राख्दै म मेरा धेरै लामो बोलेँ, एकदमै फेरि पनि माफी माग्दै, किनभने यो ठाउँमा मैले जो बोल्नु थियो मलाई एकदमै बोल्न मन लागेको थियो, त्यो भएर बोलेँ, किनभने धेरै भिडभाडमा बोलेर होइन, यहाँ सुनाउनु पर्ने व्यक्तित्व हुनुहुन्छ, त्यो भएर मैले सुनाएँ। र कतै म बोलिरहँदाखेरि मबाट गल्ती भयो भने माफ गरिदिनु हुनेछ भन्ने आशा राख्दै बिदा हुन्छु। हस् त, धन्यवाद।
पक्कै पनि जहाँ पत्रकारहरू हुन्छन् त्यो पत्रकार साथीहरूले त्यो समाचारलाई त्यहाँसम्म पुर्याउनुहुनेछ, जसका कानहरू खुलेका छैनन् तिनका कानहरू खुल्नेछन्। यति मिठो प्रस्तुतिका लागि, यति मिठो शुभकामनाका लागि दिदीप्रति सम्मान व्यक्त गर्न चाहन्छु। यो साथ, यो हौसला, यो प्रेरणा सधैँभरि रहिरहोस् भन्न चाहन्छु। यति बेलाको क्रममा नयाँ शक्ति अन्तर्राष्ट्रिय महिला संयोजक आदरणीय दिदी सरिता ढकालज्यूलाई आफ्ना केही भनाइहरू राखिदिनको लागि अनुरोध गर्न चाहन्छु। हामीलाई आज पनि हलबाट सहयोग रकम प्राप्त भएको छ, उहाँहरू सबैप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छौँ र केही सहयोग गर्ने साथीहरूले पनि मनसाय देखाउनु भएको छ, त्यसको लागि पनि हामी कृतज्ञ छौँ। यति बेलाको क्रममा सरिता ढकाल दिदी,
धन्यवाद, मलाई पनि माइक्रोफोनसम्म लिएर आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आदरणीय सम्पूर्ण अभियन्ता भाइ बहिनी नै हुनुहुन्छ सबै, यहाँहरूलाई धेरै धेरै धन्यवाद, किनकि यति राम्रो अभियानलाई यहाँसम्म सफल बनाएर लिएर आउनुभयो, त्यसको लागि यति धेरै धन्यवादको पात्र हुनुहुन्छ तपाईँहरू। यस रास्कोट सामुदायिक अस्पताल रबि लामिछानेज्यूले अभियान चलाउँदै गर्दा तपाईँहरूले जापानबाट सङ्कलन गरेको रकमले पक्कै पनि हाम्रा नेपालका कुना कन्दरा दूर दराजमा रहेका आमा बुबाहरूले सुविधा पाउनुहुनेछ। म त्यति धेरै भन्न चाहन्न, नेपालले सयौँ रबि लामिछानेहरू जन्माउनुपर्छ, म त्यति भन्न चाहन्छु। यस अभियानमा थोरै हामीले पनि सहयोग गरेको हुनाले भाइ बहिनीहरूले यहाँसम्म बोलाउनु भयो, यो कुराहरू सबै पारदर्शी गर्नुहुनेछ भन्ने आशा राख्दै हजारौँ रबि लामिछाने जन्मिएर देशलाई सुविधा दिनुपर्छ र देशको लागि केही गर्नुपर्छ। हाम्रो परदेशीको पीडा हो यो, त्यसैले गर्दा यति भन्दै बिदा चाहन्छु। धन्यवाद।
पक्कै पनि यो आवाज रवि दाइले पनि सुनिरहनु भएको छ होला। जुर्मुराइरहेको आवाजले पक्कै पनि तपाईँको सारा नेपालीको चेत खोल्नेछ। त्यो आवाजमा दम छ, त्यो आवाजमा, त्यो कार्यक्रम प्रस्तुतिमा र त्यो रास्कोट अस्पताल निर्माणका लागि खटिनुभएका सबै तमाम आदरणीय भोलिन्टियर व्यक्तित्वहरूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। कोरियाबाट, अमेरिकाबाट, अस्ट्रेलियाबाट, फ्रान्सबाट, पोर्चुगलबाट, देशका हरेक कुनाबाट हामीलाई रास्कोट सामुदायिक अस्पताल निर्माणको लागि सहयोग गरिरहनु भएको छ। उहाँहरू सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। सम्मान व्यक्त गर्दै यति बेलाको क्रममा पत्रकार महासङ्घ जापानका उपाध्यक्ष पूर्ण चलाउनेज्यूलाई आफ्ना केही भनाइहरू राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आज हामी पत्रकार सम्मेलन कार्यक्रममा पनि छौँ, त्यसकारण सबैभन्दा प्यारा व्यक्तित्वहरू यही हुनुहुन्छ। सबैलाई बोल्ने क्रमअनुसार म बोलाउनेछु। यति बेलाको क्रममा पूर्ण चलाउनेछु।
नमस्कार। आजको यस अभियान कार्यक्रमका अभियानकर्ताज्यूहरू, आजको कार्यक्रमका विशेष अतिथिज्यू लगायतका सबै सहभागी अतिथिज्यूहरू, कार्यक्रममा सहभागी पत्रकार मित्रहरू, सबैलाई एकमुष्ट नमस्कार गर्न चाहन्छु। सर्वप्रथम त यो जुन रास्कोट सामुदायिक अस्पताल अभियान सञ्चालन गर्नुभएकोमा अभियानकर्ता ज्यूहरूप्रति धेरै धेरै आभार प्रकट गर्दै यहाँहरूको यो कामको म अत्यन्तै प्रशंसा गर्न चाहन्छु। एकदमै राम्रो प्रशंसनीय काम गर्नुभएको छ। तपाईँहरूको कामले गर्दा हामी जापानवासी सबै नेपालीको एउटा गर्वको विषय पनि हो यो। हामीले जापानबाट अब यति ठुलो रकम, अब रकम कति छ त्यो त अहिले तपाईँहरूले सार्वजनिक गर्नु नै हुनेछ, पक्कै पनि अलिकति धेरै रकम हामीले यहाँ सङ्कलन गरेका छौँ। त्यो रकम नेपालकै दुर्गम जिल्ला जुन कालीकोटमा बन्न लागेको यो सामुदायिक अस्पतालको लागि हामीले यसरी जापानमा रकम सङ्कलन गर्दा हाम्रो पनि गर्वले शिर उभिएको छ। नेपालकै सबैभन्दा दुर्गम ठाउँ, जुन ठाउँमा अस्पताल को लागि धेरै दूरीमा नेपालगञ्ज सुर्खेतसम्म पुग्नुपर्छ, त्यो ठाउँमा अस्पताल नै छैन। त्यो ठाउँमा बालबालिका महिलाहरूको अकालमै ज्यान जाने गरेको छ। उनीहरूले त्यो सिटामोल पनि नपाउँदाखेरि ज्यान जाने गरेका घटनाहरू थुप्रै हामीले न्युजमा पढ्न पाएका छौँ। त्यो ठाउँका लागि जुन यहाँहरूले जुन अभियान चलाउनु भयो, जुन रबि लामिछानेको अभियानका लागि सहयोग गर्दै हुनुहुन्छ, यसका लागि म यहाँहरूप्रति धेरै धेरै आभारी छु र धन्यवाद दिन चाहन्छु। हवस् त।
धेरै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु। पत्रकार महासङ्घ जापानका उपाध्यक्ष हुनुहुन्थ्यो। यति बेलाको क्रममा एभरेस्ट खोजी .कमबाट आदरणीय दिदी प्रेमिला गौतमज्यूलाई आफ्ना केही भनाइहरू राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
जसले हामीलाई निरन्तर घचघचाइरहनुभयो। हामी निदाएको बेलामा पनि म्यासेज गर्नुहुन्थ्यो, अभियानको बारेमा सोधिरहनुहुन्थ्यो, ज्वालाजीसँग शिवदाईसँग प्रत्यक्ष सम्पर्कमा रहिराख्नुहुन्थ्यो। यति बेलाको क्रममा आदरणीय दिदी प्रेमिला गौचनज्यू,
हस्, धन्यवाद यो मौका दिनुभएकोमा। मलाई त्यस्तो खास बोल्ने प्र्याक्टिस छैन है, गर्ने हाम्रो अन्ताजीले भने जस्तै गर्नेमा चाहिँ विश्वास राख्छु। विशेष त हामी जापानमा सबैको आफ्नो आफ्नो बाध्यताहरू छन्, परिस्थितिहरू छन् होइन। पैसा दिनु लिनु भन्ने कुरा पनि आफ्नो आफ्नै छ होइन, पारदर्शिताको कुरा छ, अनि आफ्नो पहिचानको कुरा छ। ज्वाला बहिनीले जुन काम गर्नुभएको छ, हामी जुन पत्रकार भनेर हामी चिनिएका छौँ, त्यो हामीले गर्न नसकेको काम ज्वाला बहिनीले गर्नुभएको छ। त्यसको लागि I am very salute Miss Jwala है, ज्वाला बहिनी, किनभने उहाँले चाहिँ हरेक किसिमको अब यो आर्थिक पक्ष नभइकन हरेक राजनीतिक विश्लेषणहरू, हरेक समाजमा भएका कुराहरू उहाँले ल्याउनुहुन्छ। कति कुरा हामीलाई म पनि अपडेट भइरहेको होइन, के अरे ज्वाला बहिनीको कुराहरू फेरि अपडेट हेरेर म चाहिँ अपडेट भइरहेको हुन्छु कि, किनभने हामीले सबैले सकारात्मक सकारात्मक भन्छौँ होइन, सकारात्मक नेगेटिभ के अरे नकारात्मक काम गरेकोहरूलाई पनि त हामीले औलाउन सक्नु पऱ्यो नि त होइन। नकारात्मक कामहरूलाई औलाउन सक्नु नै त्यो महानता हो। मेरो नै आफ्नो कति कति बाध्यताहरू छन् होइन, कति बाध्यताहरू छन्, मैले कति औँलाहरू मैले ठडाउन खोज्छु, मैले सकिरहेको छैन कि, तर ज्वाला बहिनीले सकिरहेको छ। एकदम एकदम म चाहिँ ज्वाला बहिनीसँग त म त यति ऊ छु कि म एकदम लाभान्वित, के भन्छ त्यसलाई शब्द, म यति प्रेरणादायी हुन्छु, प्रेरणा छु कि म होइन, हो प्रेरित छु कि मेरो बहिनी हाम्रो साथमा यस्तो बहिनीहरू पनि छ भनेर। खास मैले ज्वाला बहिनीलाई धेरै चिनेको पनि धेरै भएको छैन, सायद करिब करिब 1 वर्ष जति भयो होला होइन। र दोस्रो कुरा के हो भने अब हाम्रो यो जापानमा जुन यो सहयोग उठाउने काम छ नि, मैले त अहिलेसम्म गरेकै थिएन। अस्ति हाम्रो यो चिबामा एकजना भाइ बिरामी हुनुभएको छ, मैले सानो लेडिजहरूको मेरो चिनेको बहिनी दिदीबहिनीहरूको एउटा ग्रुप बनाएको छु। एकजना चिबाकै एकजना दिदीले त्यो प्रस्ताव ल्याउनु भयो, अनि ज्वाला बहिनीले पनि ल दिदी हामीले यसमा लाग्नुपर्छ भनेर मैले एउटा ग्रुप बनाएँ होइन। ग्रुप बनाउँदाखेरि 7 मिनटमा 13जनाले पैसा हाल्नुभयो कि, त्यो धेरै थिएन, 1000 2000 थियो। राख्नु भन्ने कुरा पनि 1000 भने पनि त्यो उसलाई हामीले पोजिटिभ गरायो भने होइन। तर हाम्रो यो खास त प्रसङ्गवश कसैको नाम चाहिँ कोट गर्नु नहुने, तर समय विषय प्रसङ्गमा चाहिँ यो आयो। हाम्रो यो के अरे बागलुङ समाज सिद्धार्थ श्रेष्ठ तुरन्त लिभ हुनुभयो कि उहाँ होइन। उहाँले अभियान उठाएको पनि मैले 1000 चाहिँ हालिदिएको थिएँ लिभ हुनु। अनि मैले भर्खरै ट्रेन चढेर आउँदाखेरि उहाँले एउटा मलाई ग्रुप जोड्नु भएको रहेछ। त्यो चाहिँ म खास मेरो चाहिँ अब सरी है, म तपाईँहरू धेरै टाइम लिएँ। म चाहिँ जन्मेको मुस्ताङ, हुर्केको पोखरा, मेरो बिहा भएर चाहिँ बागलुङ, मेरो नागरिकता बागलुङको छ। म पहिलो संविधान सभामा म समानुपातिक उम्मेदवार पनि उठिने होइन, तर मलाई त्यो नेपालमा म केही पनि गर्न सकिनँ, फेरि म विदेशै पलायन भएँ, मेरो आफ्नै परिस्थिति थियो होइन। अनि उहाँले मेरो त्यो मेरो घरको अझ म अझै पनि त्यहाँ घरमै मेरो होइन, मेरो किन त्यही मेरो नागरिकता छ, मेरो छोराछोरी त्यहीँको नागरिकता, अझै पनि मैले त्यहाँ घरमै माग्नु पऱ्यो होइन। मेरो घरको छेउको एकजना भाइ त उहाँले चाहिँ सहयोग उठाउनु भएको रहेछ कि, सहयोग उठाउनु मलाई पनि जोड्नु भएको रहेछ। अनि किनभने हामीले 1000 2000 हामीले होइन अब के अरे अनिश्चित कामहरू खर्च गरेर राखेको छु। उहाँले मलाई म एकदम पिन्च भयो कि, किनभने कसरी उठाएकोमा चाहिँ उहाँ 1000 पनि उहाँले सहयोग गर्न नखोज्नु हुने, अनि उहाँले सहयोग उठाएकोमा चाहिँ हामीलाई चाहिँ जोड्ने होइन। त्यो खास गरी गलकोट समाजले गर्नुपर्ने थियो, उहाँले गर्नु जसले गरे पनि त्यो केही छैन। उहाँको यो काममा उहाँको कार्यक्षेत्रबाट खानागाउँ कम्युनिटी र उहाँले चाहिँ बागलुङ त्यो एकाउन्ट नम्बर पनि खानागाउँ कमिटी र बागलुङ समाजको एकाउन्ट नम्बर दिनुभएको छ। त्यो हामीले नराम्रो भनेर, तर किनभने उहाँले हामीले उठाएको अभियान उहाँ लिभाड हुनुहुन्छ भने हामीले किन जोड्नुहुन्छ? धेरै ठुलो थिएन, 1000 2000 कुरा थियो। मान्छेको नैतिकताको प्रश्न आउँछ, मान्छेको होइन भावनाको कुरा आउँछ। यसले गर्दाखेरि एकदम हाम्रो तपाईँहरूको टिमलाई होइन, कुनै पनि काम अगाडि बढ्न एक्लै सम्भव छैन, टिमवर्क चाहिन्छ। तपाईँहरू टिमवर्कलाई एकदम बधाईका पात्र हुनुहुन्छ। हस्, धन्यवाद, thank you.
धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई हर समय घचघचाइरहने, सधैँ सकारात्मक सन्देशहरू प्रवाह गरिरहने देखिरहेको छु। नेपाल न्युज पोस्ट.कमबाट हुनुहुन्छ आदरणीय व्यक्तित्व राजन गौतमज्यूलाई यति बेला मञ्चमा निम्ताउन चाहन्छु। राजन गौतमज्यू।
टाउको हल्लाउनु पाइँदैन,
अलरेडी फिक्स छ।
टाउको हल्लाउनै पाइँदैन।
सबैजनालाई नमस्कार। मेरो नाम त भनिहाल्नुभयो र खास गरी अरू केही भन्नु छैन। तपाईँहरूले जे गरिराख्नु भएको छ एकदमै सराहनीय काम गर्नुभएको छ, प्रशंसा गर्न लायक काम गरिराख्नु भएको छ र हामीले आफ्नो कर्मबाट प्रशंसा गरिरहेका छौँ। र तपाईँहरूले जुन मेहनत गरिदिनु भएको छ, त्यो मेहनतलाई हामीले आफ्नो समाचारमा सकारात्मक र ऊर्जामूलक अक्षरहरू खर्चिन पाएका छौँ। तपाईँहरूका यो अभियानलाई शुभकामना दिन्छु र आफ्नो तर्फबाट गर्नुपर्ने सहयोग म आजसम्म पनि प्रयत्नशील छु र आगामी दिनमा पनि यहाँहरूको सकारात्मक कर्मको जहिले पनि लेख्नेछु, बोल्नेछु र पुर्याउनु पर्ने ठाउँमा पुर्याउने प्रयत्न गर्नेछु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय दाईलाई। यति बेलाको क्रममा मैले देखिरहेको छु मातृ सन्देश डट कमबाट हुनुहुन्छ आदरणीय व्यक्तित्व दुर्गा आचार्यज्यूलाई आफ्ना केही भनाइहरू राखिदिनको लागि अनुरोध गर्न चाहन्छु। र हामी तत्काल यसपछि चाहिँ हामी पत्रकार सम्मेलनमा लाग्नेछौँ। आदरणीय पत्रकार साथीहरूलाई बोल्नको लागि अनुरोध गरिरहेको छु। यति बेलाको क्रममा हुनुहुन्छ मातृ सन्देश डट कमबाट दुर्गा आचार्यज्यू।
सबैजनालाई नमस्कार। अग्रज योहरूलाई हजुरहरूले अहिले यो रास्कोट हस्पिटलको लागि गर्नुभएको यो यत्रो सङ्घर्ष गर्नुभएको छ, यसको लागि एकदम नमन गर्न चाहन्छु। यस चाहिँ हामीले गर्नुपर्ने कामहरू अझै पनि गर्ने सहयोगहरूमा हामी पनि आफ्नो हात मुठो गरेर अगाडि बढ्नेछौँ भन्दै म सानो कुरो यहाँ राख्दै हजुरहरूसित बिदा माग्छु। नमस्कार।
यति बेलाको क्रममा उहाँलाई धन्यवाद दिन चाहन्छु। र मैले देखिरहेको छु सहयोगदाताको तर्फबाट र हाम्रो लकी टिम जापानका संयोजक पनि हुनुहुन्छ आदरणीय दाई सुरजराज श्रेष्ठज्यूलाई आफ्ना केही भनाइहरू राखिदिनको लागि अनुरोध, सबै सहयोगीदाताको प्रतिनिधित्व गर्दै यति बेलाको क्रममा सुरजराज श्रेष्ठज्यू।
सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई मेरो हार्दिक नमन। अनि यो रास्कोट सामुदायिक अस्पतालको चाहिँ यो निर्माण, यो आर्थिक सङ्कलनको अभियानकर्ताहरूलाई सबैलाई चाहिँ मेरो तर्फबाट चाहिँ हृदयदेखि नै नमन। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सर्वप्रथम त यो के गरेको जस्तो लाग्थ्यो मलाई पनि होइन, फर्स्ट अफ अल चाहिँ। तर मैले ज्वाला सङ्ग्रौलाजीलाई चाहिँ चिन्न चाहिँ चिनेको थिएन, तर उहाँले चाहिँ धेरै कमेन्टहरू गरिराख्नु, पोस्टहरू गरिराख्नु भएको थियो कि अब त्यो मान्छेहरूले पैसा सङ्कलन गरिसकेपछि होइन। तर पछि बिस्तारै बिस्तारै चाहिँ एउटा चाहिँ अब उहाँको चाहिँ हेर्दै गएँ। त्यसपछि बिस्तारै मैले हाम्रो रबि लामिछाने, हजुर रबि लामिछानेको पनि पछि र मैले भिनाजु, मेरो आफ्नो भिनाजु शिव दण्डकार दाइलाई पनि मैले सोधेँ होइन। त्यसपछि चाहिँ यो विषयमा चाहिँ जान्दै गएपछि चाहिँ ए एउटा राम्रो काम हुन लागेको रहेछ भनेर हाम्रो यो लकी टिमको थ्रुबाट पनि एउटा सहयोग गरेको थिएँ। र मैले पनि मेरो यसमा चाहिँ नैतिक सहयोग पनि छ र मैले सधैँ हौसला पनि दिँदै आएको छु यो कुरामा। र अब म धेरै बोल्न चाहन्न, सबैलाई अल the best होइन। राम्रोसँग अब यो पछिको पत्रकार सम्मेलन राम्रोसँग सम्पन्न गर्नु होला। Thank you so much, मलाई यहाँ बोलाइदिनु भयो। Thank you very much.
धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो सहयोगीदाताको तर्फबाट बोलिदिनको निमित्त आदरणीय दिदी कमला कार्कीज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। उहाँको बच्चा एकछिन प्रेमिला दिदीले लिइदिएदेखि आभारी हुन्थ्यौँ, किनकि यो सहयोगले, यो साथले संसारभर छरिरहेका सबै प्रतिनिधित्वको प्रतिनिधित्व गर्नेछ भन्ने पनि विश्वास लिएको छु। तमाम हामीलाई प्रत्यक्ष हेरेर बस्नुहुने, हामीलाई विभिन्न माध्यमबाट प्रत्यक्ष हेरेर बस्नुहुने तपाईँहरू सबैलाई नमन टक्राउन चाहन्छु। यो अभियानमा जोडिनु भएको छ, पक्कै पनि तपाईँको नैतिक समर्थनले गर्दा, तपाईँहरूको सपोर्टले गर्दा आज हामी यहाँ उभिएका छौँ। यसरी उभिएर बोलिरहँदा पनि तपाईँको आवाज म बोलिरहेको छु जस्तो लाग्छ, पक्कै पनि तपाईँको आवाज बोलिरहेको छु। सहयोगका निम्ति सबैलाई धन्यवाद ज्ञापन गर्दै यति बेलाको क्रममा कमला कार्कीज्यू।
धन्यवाद। रास्कोट सामुदायिक अस्पताल अभियानका अभियन्ता भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुभएको, नाम लियो भने छोड्छ, फेरि अहिले पछि मैले गाली खान्छु, त्यही भएर समग्र रूपमा हजुरहरू सम्पूर्णलाई हार्दिक नमस्कार भन्न चाहेँ। खासै बोल्नुपर्ने हामी जस्तो सर्वसाधारण साना मान्छेले बोल्ने कुराहरू त खासै छैन नै, सबै दाई दिदीहरूले बोलिसक्नु भएको छ। र म यस राजकोट सामुदायिक अस्पतालबाट किन प्रभावित भएँ भने जुन राजकोट सामुदायिक अस्पतालको अभियानको जुन हाम्रो संयोजक मुख्य साझेदार हुनुहुन्छ हाम्रो रबि लामिछाने, उहाँको कार्यक्रम जुन जापानमा भइरहेको अवस्थामा मेरो बेबी 3 महिनाको बेबी थियो, म त्यहाँ जाँदाखेरि सबैजनाले गाली गर्नुभएको थियो। र म किन गएँ उहाँको कार्यक्रममा किन गएँ भने उहाँ ह्यान्डसम राम्रो कपाल ठाडो बनाएको देखेर म गइनँ। उहाँले जुन राम्रो काम गर्नुभएको थियो नेपालमा र त्यही कामबाट प्रभावित भएर नै म त्यो कार्यक्रममा गएको थिएँ। र त्यो कार्यक्रममा जाँदै गर्दा र राजकोट सामुदायिक अस्पतालको निर्माणार्थ आर्थिक सहयोग सङ्कलन कार्यक्रम जुन हाम्रो ज्वाला बहिनीहरूले गरिरहनु भएको थियो र त्यस कार्यक्रममा पनि सहभागी नभइकन मेरो मनले मान्न सकेन, मन मान्न सकेन। र यस कार्यक्रममा उपस्थित हुने जुन आफ्नो पारिवारिक आफ्नो समयको व्यस्तताको बावजुद पनि उपस्थित भएँ। र यस कार्यक्रममा जुन हाम्रो बहिनीहरूले यस राजकोट सामुदायिक अस्पतालको लागि जुन कार्यक्रम चलाउनु भएको छ हाम्रो ज्वाला बहिनीहरूले, र त्यसमा हाम्रो पूर्ण सहयोग र सहायता रहनेछ भन्ने पूर्ण आश्वासन दिन चाहन्छु उहाँहरूलाई। र हामी जस्तै सर्वसाधारण, हामी जस्तै जापानवासी दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरेर नै उहाँहरू सफल हुनुभएको हो जस्तो लाग्छ। र यस राजकोट सामुदायिक अस्पताल जस्तै अरू अरू अस्पताल विश्वविद्यालय विद्यालयहरू पनि खोल्ने जमर्को गर्नुहुनेछ भन्ने विश्वस्त छु। र यस्तै यस्तै राम्रो कार्यक्रमहरू गर्दै जानुहुनेछ र त्यसको लागि हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु सबै प्रतिनिधि साथीहरूको प्रतिनिधि, सहयोगी मनहरूको प्रतिनिधित्व गर्दै दिदीले यो आवाज राखिदिनु भयो। पक्कै पनि यो आवाज तपाईँहरू सबैको आवाज हो। यति बेलाको क्रममा हामीसँग जोडिएर प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा जोडिएर संसारभर हेरिरहनुभएका तमाम आदरणीय दर्शकवृन्दहरूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। हामीलाई यो मञ्चबाट पनि, यो हलबाट पनि सहयोग रकम प्राप्त भएको छ। किशोर श्रेष्ठज्यूले 5000 सहयोग गर्नुभएको छ, उहाँलाई फेरि पनि ताली बजाएर सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी आदरणीय व्यक्तित्व बुद्धिराज घिमिरेज्यूले 10,111 एन सहयोग गर्नुभएको छ, उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी तिलक पराजुलीज्यूले हामीलाई 5000 एन सहयोग गर्नुभएको छ, उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी आदरणीय व्यक्तित्व कपिल देव थापाज्यूले 10,000 एन सहयोग गर्नुभएको छ, उहाँलाई पनि सहयोग गर्न चाहन्छु। संसारभरि छरिएर रहेका नेपालीको तर्फबाट तपाईँहरू सबैप्रति सम्मान व्यक्त गर्दै राजकोट सामुदायिक अस्पताल निर्माणाधीन अवस्थामा रहेको टिमबाट पनि तपाईँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। यो सहयोगका निम्ति पनि हामी नतमस्तक छौँ। आगामी दिनमा पनि तपाईँहरूसँगै सहकार्य गरेर अझै धेरै खुड्किलाहरू पार गर्ने जमर्को गर्नेछौँ। पक्कै पनि त्यो बिरामीको मुटुले तपाईँहरूलाई सम्झिरहनेछ, उसको धड्कनले तपाईँलाई सम्झिरहनेछ। कुनै दिन अस्पतालमा कुनै बुबा बिरामी भएर जानुभयो भने उहाँको आँखामा लगाएको लेन्सले तपाईँलाई सम्झनेछ, त्यो बाटोले तपाईँलाई सम्झनेछ, पक्कै पनि त्यो पल्मोनरी धमनीले तपाईँलाई सम्झनेछ, पल्मोनरी शिराले तपाईँलाई सम्झनेछ। संसारभर छरिएर रहेका नेपालीको तर्फबाट तपाईँहरू सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। यति बेलाको क्रममा आदरणीय पत्रकार साथीहरू जोबाट केही जिज्ञासाहरू छन् भने हाम्रो टिममा राख्न सक्नुहुनेछ। यो माइक्रोफोन चाहिँ आदरणीय पत्रकार साथीहरूलाई हस्तान्तरण गर्न चाहन्छु र यो सहजीकरण गरिदिनको लागि आदरणीय अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। मोहन घलेज्यूलाई पत्रकार सम्मेलनको सहजीकरण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अमाउन्टहरू भनिदिनुहोस्, त्यसपछि बाँकी भयो भने प्रश्न गरौँला।
हुन्छ, पक्कै पनि हामीसँग लगभग 4 महिनादेखि 5 महिनाको नेरोफेरोमा रहेर हामीले यो अभियान चलाएका थियौँ। यो अभियानमा जिरो फिगरबाट हामीलाई अन्तिम फिगरसम्म साथ गर्नुहुने तपाईँहरू सबैका प्रति सम्मान व्यक्त गर्न चाहन्छु। म लगायत हाम्रो सिङ्गो टिमको तर्फबाट तपाईँहरू नाम फोटो देख्न सक्नुहुन्छ स्क्रिनमा। यी सबै अनुहारहरू यहाँ छौँ। छुटेका अनुहारहरू दीपक बाबु नेपाल र यस ताम्राकारज्यूलाई एकदमै मिस गरिरहेका छौँ। यी सबै अनुहारलाई, सबै अनुहारको तर्फबाट तपाईँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। हामीसँग जम्मा जम्मी 322 जनाले जापानमा उठेको रकम थियो र अन्तर्राष्ट्रिय स्तरबाट पनि हामीलाई सहयोग गर्नुभएको थियो। जुन रकम नेपालमा हामीले पठाएका थियौँ, नेपालमा सङ्कलित छ त्यो रकम चाहिँ हामीलाई जापानमा सङ्कलन भएको रकम तपाईँहरूलाई आजको सङ्कलित रकम अगाडि नाम भनेको छु। यो नाम चाहिँ हामीले चेकमा नलेखेको हुनाले पछि हस्तान्तरण गरिसकेपछि हामीले यो नाम फेरि हाम्रो फाइलमा अपडेट गर्नेछौँ। हामीलाई चेकमा अपडेट भएको नामावली हामीसँग छ, त्यो नामावली पनि हामी प्रिन्ट गरेर आएका छौँ। सबै अभियन्ता साथीहरू जुझारु रूपमा लाग्नुभयो। यो काम, यो सराहनीय कामप्रति हामी सम्मान पनि व्यक्त गर्न चाहन्छौँ। नेपालमा सङ्कलित रकम 23 जनाले हामीलाई अन्तर्राष्ट्रिय स्तरबाट नेपाल बाहेक अन्य मुलुकबाट हामीलाई सहयोग गर्नुभएको थियो। 23 जनाले सहयोग गर्नुभएको थियो 2,90,307 रुपियाँ। 2,90,307 रुपियाँ नेपालमा जम्मा भएको छ। 2,90,307 रुपियाँ। यो सहयोगका निम्ति अन्तर्राष्ट्रिय स्तरमा छरिरहनुभएका नेपालीहरूप्रति एकपटक ताली बजाएर सम्मान व्यक्त गरिदिनुहोला। त्यस्तै गरी हामीलाई जापानवासी नेपालीले, जस्तो कि जुन देशमा छौँ, जुन देशमा कर्म गर्छौँ, पक्कै पनि त्यहाँको आवाज अलिक बुलन्द हुनुपर्छ जस्तो लाग्छ। यो माटोको नुन खाएका छौँ, यो माटोको पनि माया लाग्छ। मैले अगाडि पनि भने देशको पनि माया लाग्छ, परदेशको पनि माया लाग्छ। हामीले काम गरिरहँदा कहिले चाहिँ नान पड्काइरहने दाईहरूले सहयोग गर्नुभयो, कहिलेकाहीँ इजागाईमा आरबाइत गर्ने साथीहरूले सहयोग गर्नुभयो, कहिलेकाहीँ प्रतिष्ठित कम्पनीमा काम गर्ने साथीहरूले सहयोग गर्नुभयो। पक्कै पनि तपाईँको सहयोग एक एक रकम हामीले त्यो रास्कोट सामुदायिक अस्पतालको निर्माणको लागि खर्चिनेछौँ। हामीलाई जम्मा जम्मी 337 जनाले सहयोग गर्नुभएको थियो। जापानबाट 337 जनाले सहयोग गर्नुभएको थियो। ठुलो छाती बोकेर सहयोग गर्नुहुने तपाईँका सबैका प्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। 337 जना मध्ये आजको अपडेटबाट छुट्नु भएको नाम बाहेक हामीसँग सङ्कलित रकम रहेको छ 20,19,184 येन। फेरि एकपटक भन्न चाहन्छु, 20,19,184, 20,19,184, जसमा आजको रकम हामीले इन्क्लुड गर्नेछौँ। आजको रकम चाहिँ 30,111 येन, 30,111 येन र जम्मा जम्मी हाम्रो रकम हुन्छ 20,49,295, 20,49,295 येन हामीले जापानवासी नेपालीबाट।
एकछिन एकछिन, मेरो अर्को महिनाको 7 तारिक जन्मदिन हो, त्यसको उपलक्ष्यमा एक मान अहिले हस्तान्तरण गर्छु।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको एक मान रकम पनि हामीले आज राख्नेछौँ र जम्मा जम्मी रकम हुन्छ 20,59,295, 20,59,295। प्रेमिला गौतम दिदीबाट हामीलाई 10,000 येन प्राप्त भएको छ। यो सहयोगका निम्ति पनि हामी आभारी छौँ। यो स्क्रिनसट राख्नु होला कृपया। 20,59,295 येन जापानबाट सङ्कलन गरेका छौँ र नेपालमा 2,90,307 रुपियाँ जम्मा भएको छ। यो अभियानमा साथ दिनुहुने सबै अभियन्ताप्रति सम्मान व्यक्त गर्न चाहन्छु। यो साँगुको निर्माण गर्ने इजिलङ परिवारप्रति हामी नतमस्तक छौँ। पत्रकार महासङ्घ जापानप्रति हामी नतमस्तक छौँ, जसले यो विरोधमा हामीलाई साथ दिनुभयो, यो हर दिन साथ दिनुभयो, हर समय साथ दिनुभयो। साथका निम्ति पनि हामी साधुवाद टक्राउन चाहन्छौँ। पक्कै पनि रास्कोट सामुदायिक अस्पताल निर्माण टिमको तर्फबाट रवि लामिछानेज्यूले हामीलाई म्यासेज पठाउनु भएको थियो। तमाम सहयोगी मनहरूप्रति नतमस्तक छु। तपाईँहरूले गरेको कामप्रति हामी नतमस्तक छौँ। यो काम, यो अभियान निरन्तर चलिरहनेछ। तपाईँहरूले हामीलाई साथ दिनुहुनेछ र आगामी दिनमा पनि तपाईँहरूसँगै रहेर हामीले काम गर्न चाहन्छौँ। जापानमा विभिन्न सङ्घ संस्थाहरू छन्, विभिन्न सङ्घ संस्थाहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु र ती सङ्घ संस्थामध्ये पनि सर्वश्रेष्ठ संस्था एनआरएन जापानप्रति पनि हामीलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने आदरणीय व्यक्तित्वहरूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। यो साथ, यो हौसला, यो प्रेरणा निरन्तरता रहिरहोस्। हामीले त सुरुवात मात्र गरेका हौँ, अरू त तपाईँहरूले गर्नुभएको हो। तपाईँहरू सम्मानको पात्र हुनुहुन्छ। हामीले त अभियान मात्र सुरु गऱ्यौँ, तर तपाईँले पैसा दिएर हामीलाई सहयोग गर्नुभयो। यो सहयोगका निम्ति पनि हामी नतमस्तक छौँ। यो सहयोगका निम्ति तपाईँहरूलाई फेरि पनि सम्मान व्यक्त गर्न चाहन्छु र यति भन्दै मैले यो माइक्रोफोन आदरणीय दाई मोहन घलेज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। रास्कोट सामुदायिक अस्पतालको बारेमा हाम्रो टिमभित्र पनि केही कुराहरू हुन सक्छन्, तपाईँको मनमा लागेका जिज्ञासाहरू सोध्न सक्नुहुनेछ। अबको क्रममा आदरणीय पत्रकार साथीहरूलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
सर यहीँ बस्दा।
धन्यवाद। विशेष गरी यो जुन अभियान छ नि, यो अभियानको बारेमा तपाईँहरूले यो जति एमाउन्ट अहिले आएको छ, उहाँहरूलाई चाहिँ के भनेर तपाईँहरूले चाहिँ यो सङ्कलन गर्नुभयो, के कारणले सङ्कलन गर्नुपर्छ भन्ने लाग्यो, अनि सङ्कलन गर्दाखेरि चाहिँ कस्तो कस्तो अनुभव भयो, यो चाहिँ बताइदिनु। यहाँबाट सुरु गर्दा ठिक होला होइन?
हुन्छ।
धन्यवाद। मबाटै सुरु गर्नुपर्ने हो। आज खासै स्वास्थ्यको कारणले गर्दाखेरि म चाहिँ नबोल्ने भनेको थिएँ, अब यो माइक दिएपछि बोल्नै पर्ने भयो। मलाई चाहिँ फेरि यो माइक समात्न चाहिँ खासै मन पर्दैन, कलम समात्ने मान्छे माइक समात्दा चाहिँ अर्कै फिल हुँदो रहेछ। एनिवे, आज यहाँ तपाईँहरू आफ्नो व्यस्त समयको बावजुद पनि आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र मोहन दाईको जुन प्रश्न छ के कारणले भन्दाखेरि,
हजुर
अगाडि नै बस्नु न दाई।
हजुर।
हुन्छ।
खासमा यो रास्कोट कम्युनिटी हस्पिटलको बारेमा चाहिँ अलिकति थोरै तपाईँहरूलाई पनि जिज्ञासा लाग्न सक्छ। यसको कन्सेप्ट कसरी आयो भन्दाखेरि हाम्रो डाक्टर मुकुल ढकाल र कबिन मलेकुको कन्सेप्ट सबैभन्दा सुरुमा उहाँहरू चाहिँ विदेशमा पढेर आउनुभएको, अनि आउँदाखेरि उहाँ रास्कोटमा चाहिँ पुग्नु भएछ एक दिन। आफू।
स्वास्थ्यसँग सम्बन्धित भएको हुनाले गर्दाखेरि कुनै त्यस्तै टुरको क्रममा उहाँहरू हस्पिटल त्यो एरियामा जानुभयो। अनि उहाँहरू चाहिँ 5 दिनसम्म त्यहाँ बस्दाखेरि त्यो एरियामा चाहिँ लगभग 3 जना जति सुत्केरी आमाहरू चाहिँ उहाँहरूको आँखै अगाडि मृत्यु भएको उहाँले देख्नुभएछ कि। अनि देखिसकिसकेपछि ल अब यस्तो यहाँ चाहिँ दर्दनाक अवस्था रहेछ, देशमा त्यत्रो ठुलो ठुलो राजनैतिक परिवर्तन चाहिँ यस्तै पहाडी गाउँका कुना कन्दराबाट आयो, तर सरकारले देशमा एउटा अस्पताल पनि बनाउन सकेन। यो भूगोलबाट पनि ठगिएको र देशको विकासबाट पनि ठगिएको। अब हामीले पक्कै केही गर्नुपर्छ, हामीसँग आइडिया छ तर स्रोत साधन चाहिँ हामीसँग छैन, के गर्ने त भनेर उहाँले चाहिँ विचार गरिसकिसकेपछि उहाँले रबि लामिछाने दाईलाई सम्झिनु भएका, किनकि उहाँको चाहिँ पपुलारिटी पनि थियो र त्यो पपुलारिटीलाई चाहिँ रबि लामिछाने दाईले चाहिँ सोसियल वर्कमा प्रयोग गर्नुहोस् भन्ने उहाँहरूको मनसायले उहाँहरू रबि लामिछानेसँग आफ्नो आइडिया लिएर जानुभयो। अनि रबि लामिछाने सरले पनि त्यो आइडियालाई चाहिँ स्वीकार गर्दै ठिक छ नि त, तपाईँहरूसँग आइडिया छ, तपाईँहरूसँग भिजन छ, तपाईँहरूसँग कपासिटी छ भने मैले आर्थिक सहयोग अभियान जुटाउँदा अस्पताल बन्छ भने म किन नगर्ने त, ठिक छ म गर्छु भन्नुभयो र उहाँले आह्वान गर्नुभयो, संसारभर छरिएर रहेका नेपालीहरूलाई आह्वान गर्नुभयो, किनकि एउटा यो व्यक्तिको प्रयासले मात्र सम्भव हुने कुरा थिएन। र हामी नेपालीहरू मनका यति धनी छौँ कि देशमा अलिकति सिसिक्क केही भए पनि सुरुमा हामीलाई दुख्छ कि नेपालभित्रै बस्ने 3 करोड जनसङ्ख्यामध्ये हामी विदेशमा बस्ने 70 लाखलाई चाहिँ बढी दुख्दो रहेछ। अहिले देशमा केही भयो हामी यहाँ जापानमा अथवा अमेरिकामा भएको साथीलाई हेलो यहाँ त यस्तो भएछ अरे अब के गर्ने भनेर पहिला सोध्छौँ, हो कि होइन भन्नुहोस् न। जस्तो तपाईँ आफ्नो आमासँग बसिराख्नु भएको छ भने तपाईँलाई आफ्नो आमाको महत्त्व त्यति हुँदैन, तर जब तपाईँ आमाबाट टाढिनुहुन्छ त्यतिखेर तपाईँलाई आमाको याद हुन्छ। हो, हामी प्रवासमा बस्नेहरू पनि त्यस्तै हो। रबि लामिछाने दाइले चाहिँ अब सम्पूर्ण देश तथा विदेशमा बस्ने सबैलाई चाहिँ आह्वान गर्नुभयो, हाम्रो यस्तो यस्तो हस्पिटल बन्दैछ, आर्थिक सहयोग गऱ्यो भए पनि सपोर्ट गर्नु पर्यो भनेपछि संसारभरिको नेपालीहरूले पनि उहाँको अभियानलाई साथ दिँदै हामी Japan, Korea, Belgium, UK, Oman, Qatar सबैतिरबाट चाहिँ अभियन्ताहरू जुट्नुभयो र हामीले चाहिँ यसरी हेल्प सपोर्ट गरेको। अब यसको मुख्य उद्देश्य भनेको चाहिँ त्यही हो, बिरामीको जीवन बचाउनु होइन। किनकि अघि यहाँ हाम्रो आदरणीय दाईहरूले पनि भन्नुभयो होइन, आफ्नो पहिला घर बनाउने त्यसपछि अरूको घर बनाउने भन्नुभयो। तर हामी ह्युमन बिङ हो, हामीसँग यति असीमित इच्छा हुन्छ। तपाईँले आज घर बनाउनु भयो भने भोलि तपाईँलाई मोटर चाहिन्छ, कार चाहिन्छ, तपाईँ आफू सेल्फ सेन्टर हुनुहुन्छ कि तपाईँले घर बनाउँदै बनाउँदै अर्कोलाई सहयोग गर्न सक्नु मात्रै मात्र हो। हामीलाई हाम्रो जिन्दगीको के ठेगाना, घर बनाउँदा बनाउँदै हामी मर्न पनि सक्छौँ। त्यो भएको कारण तपाईँले आज जे सक्नुहुन्छ त्यो गर्नुहोस् कि घरै बनाउनुपर्छ, महलै बनाउनुपर्छ, गाडी नै किन्नुपर्छ भन्ने छैन नि त। त्यो भएर हामीले चाहिँ आफ्नो तर्फबाट सकेको सहयोग गरेको हो। र यो सहयोग भन्ने कुरा ठुल्ठुलो मलमा बस्नेहरूले मात्र होइन, सानो सानो झुपडीमा बस्नेहरूले पनि आफ्नो तर्फबाट मनले गरेको सहयोग चाहिँ सबैभन्दा ठुलो सहयोग हो। र हाम्रो मेन इन्टेन्सन भनेको चाहिँ गरिबहरूको उपचार नपाएर तडपिरहेका बिरामीहरूको जीवन बचाउनु थियो। कतिपय मान्छेहरूले भने फेसबुकबाट देशै चलाए, एउटा सानो अभियान चलाएको थियो, फेसबुकै समाजसेवी भनेर देशै चलाए भन्नुभयो। म एउटा कुरा यहाँहरूलाई के भन्न चाहन्छु भने हाम्रो सानो अभियानले यहाँ उठेको पैसाले रास्कोट अस्पताल बनिएला, त्यो रास्कोट अस्पतालले पुरा एउटा होल वर्ल्ड चेन्ज गर्न नसक्ला। मेरो एउटा मात्र कन्सेप्ट छ, we cannot change the whole world but we can change the world for one person and that one person can change the whole nation. हाम्रो मेन उद्देश्य भनेको त्यही थियो। त्यस कारणले गर्दा हामीले पनि रबि लामिछाने दाईको चाहिँ यो अभियानलाई चाहिँ सबैजना जापानबाट टिम बनाएर चाहिँ सपोर्ट गरेको हौँ। Thank you. अरू केही छ भने?
एउटा सानो सवाल अनि निस्किँदै हाल्छु। खासमा नसोधेको भए पनि हुने होला, तर अलिकति अङ्कमा म कन्फ्युज भएँ। अघि रबिन भाइले भन्दै गर्दा सुरुवातमा 322 जनाले 22 जनाबाट सङ्कलन भएको रकम भन्नुभएको थियो, अनि पछाडि नेपालबाट 23 जना, विभिन्न देशमा बस्नुहुने नेपालमा सहयोग गर्नुभएको 23 जना, र पछाडि फेरि जापानबाट 337 जना भन्ने आँकडा आएको छ।
हजुर,
ठ्याक्कै एक्ज्याक्टली आँकडा मलाई पाएदेखि चाहिँ लेख्न सजिलो हुन्थ्यो।
म भन्छु यसको चाहिँ अघिको चाहिँ जम्मा जापानबाट मात्रै हाम्रो 337 थियो है, जापानको मात्रै 337।
हजुर हजुर।
अहिले आएको छ नि, अनि त्यसमा 23 जना चाहिँ नेपालमा,
हो, अनि नेपालमा मात्रै जम्मा भएको चाहिँ जम्मा 23 जना।
त्यो मध्ये 23 जना
ए
अनि हाम्रो यो जापानमा जुन अमाउन्ट छ नि आज उठेको, त्यो अमाउन्ट चाहिँ नेपालमा पठाउने, अनि नेपालको पनि त्यहाँ थपेपछि फेरि अमाउन्ट बढेर जान जान्छ क्या। यो मात्रै फाइनल डिटेल चाहिँ होइन।
ए भनेपछि सङ्ख्या चाहिँ 337।
हो, 337, 360।
होइन, 300 नेपालको र यहाँको जोड्यो भने चाहिँ
एक्ज्याक्टली।
आजको पनि छ नि।
सरी, माफ गर्नुहोला, नेपालको र यहाँ जोडे 337 जनामा 23 जना जोड्दा 360 जना हुन्छ। 360 जना चाहिँ हाम्रो जापानमा बस्नुभएको महानुभावहरू आजको छोडेर चाहिँ 337 जना हो र नेपालमा सहयोग गर्नुहुने चाहिँ 23 जना हुनुहुन्थ्यो। त्यसअनुसार चाहिँ 360 जनाको रकम चाहिँ हामीलाई प्राप्त भएको थियो।
यो चाहिँ कुन मितिबाट कुन मितिसम्म क्लोजिङ गरेको नामहरू हुने हो?
हजुर, पक्नु है।
क्लोजिङ त अब आजै होला है।
क्लोजिङ सायद अब आज यो रकम आइसकेपछि हाम्रो फ्रेकमी गर्न बाँकी रकम पनि छ, त्यो आइसकेपछि क्लोजिङ हुन्छ।
क्लोजिङ भन्दा पनि नेपालमा सपोर्ट गर्न चाहनेलाई चाहिँ
प्रश्नको लागि धन्यवाद। हुन त यो सङ्ख्या अन्तिममा तपाईँलाई दिनेछु, किनभने अझ पनि हामी पर्खाइमा छौँ। यदि अब आज उठेको रकममा कसैले पनि अझ पनि सहयोग गर्न इच्छुक हुनुहुन्छ भने उहाँहरूको रकम पर्खाइमा छौँ। र अन्तिममा चाहिँ हामीले एउटा यो यस्तो बनाएको छौँ जुनमा चाहिँ फाइनल एमाउन्ट लेख्छौँ। यसमा चाहिँ हामी फाइनल एमाउन्ट अझै लेख्नु बाँकी छ। यसमा फाइनल एमाउन्ट लेखेर चाहिँ अनि त्यसपछि ल हाम्रो अभियानमा हाम्रो सङ्कलन चाहिँ तपाईँको चाहिँ डिसेम्बर 16 तारिकबाट पहिलो खातामा आएको एमाउन्ट चाहिँ डिसेम्बर 16 तारिकमा हाम्रो आशिष रावल उहाँले उपस्थित हुनुहुन्छ, सुरु उहाँले हाल्नु भएको थियो। र अन्तिम भनेको आजै रहेको छ। र यो हाम्रो पत्रकार सम्मेलन सकिँदासम्म अझ पनि कोही व्यक्तित्व इच्छुक हुनुहुन्छ भने
अहिलेसम्म प्रेमिला गौतम।
अहिलेसम्म 263 नम्बरमा प्रेमिला गौतमले उहाँले पहिला पनि गर्नुभएको थियो।
मेरो पहिला पनि दिएको
र
अपडेट चाहिँ मेरो जन्ममिति नेक्स्ट मन्थ हो, म गर्छु, त्यो बेला हालिदिनु होला। मेरो नाम चाहिँ एउटै हालिदिनु, दुईवटा पर्दैन, एउटै।
भनेपछि मैले पहिला 1101 र मैले
अहिले र अहिलेको 20,000 भयो मेरो। अहिले र अहिलेको 20,000।
तपाईँहरू अब एकछिनमा यो फाइनल उ गरिदिनुहोस् न, न्युज पठाउँदाखेरि आजै न्युज आयो भने त पछि गाह्रो होला नि फेरि।
पर्दैन, अपडेट आइसक्यो, पर्दैन, मेरो नाम चाहिँ
होइन, विज्ञप्ति पठाइदिनु भए हामी आभारी हुने थियौँ।
अनि अब यसो गरौँ,
त्यो पनि ठिक
लेखेर फाइनल।
आज भएको भए एकदम बेस्ट हुन्थ्यो यतिखेर। छैन भने अहिले कार्यक्रम सकिसके पछाडि हामी कोही न कोहीसँग सञ्चारमा आबद्ध नै छौँ, काहीँ न काहीँ पठाइदिनु भयो भने आभारी हुन्छौँ।
ठिकै छ, ह्यान्डराइटिङ भयो भने हुन्छ।
यसो गरिदिनुहोस्, पत्रकार महासङ्घको अध्यक्षलाई एउटा फाइनल लिस्ट र फाइनल रकम पठाइदिँदा राम्रो होला।
ओके,
र अर्को क्लियरली भन्नु
एकचोटि यो अब यहाँ पनि बजाइदिउँ भयो कि आज पनि
ठिक छ,
ठिक छ, ठिक छ।
सपोर्ट आयो, बाँकी।
अनि किनभने अब यो हाम्रो।